Is a progress, working together is a success. Henry Ford. मिलेर काम गर्नु नै सफलता हो। हजुर नमस्कार। आज मिति 2082 साल मङ्सिर 3 गते आज यस रोल्पा अस्पतालको सभामा एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्डको नतिजा सार्वजनिकरण कार्यक्रम साथै एमएसएस समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा म कार्यक्रम सञ्चालिका ज्योति पौडेल, वरिष्ठ नर्सिङ अधिकृतको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशको आयोजनामा हरेक वर्ष एमएसएस मूल्याङ्कन अथवा फलोअप भिजिट हुने गर्छ। एमएसएस भन्ने बित्तिकै मिनिमम सर्भिस स्ट्यान्डर्ड अर्थात् न्यूनतम सेवा मापदण्ड भनेर हामीले बुझ्ने गर्छौँ। र यस आर्थिक वर्षको पनि यस रोल्पा अस्पतालमा स्वास्थ्य निर्देशनालयको टिमले हिजो 2082 साल मङ्सिर 2 गते यस रोल्पा अस्पतालमा फलोअप एमएसएसको फलोअप मूल्याङ्कन भिजिट गर्नुभएको छ। एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्ड एउटा रेडिनेस टुल हो। यसले चाहिँ स्वास्थ्य संस्था कतिको रेडी छ भन्ने जनाउँछ र एमएसएसको टुलमा आधारित रहेर स्वास्थ्य संस्थाहरूको एक्सन प्लान बनाउनलाई सहज हुन्छ र त्यो अनुसार गुणस्तरीय सेवा प्रदान गर्न यसले सहज गर्छ। एमएसएसको स्ट्यान्डर्ड टुलमा प्राइमरी हस्पिटलहरूको लागि छुट्टै चेकलिस्ट छ, सेकेन्ड्री ए हस्पिटलहरूको लागि छुट्टै चेकलिस्ट छ, यसै गरी सेकेन्ड्री बी हस्पिटलहरूको छुट्टै चेकलिस्ट छ भने रोल्पा अस्पताल सेकेन्ड्री ए हस्पिटल अन्तर्गत पर्छ र यस लुम्बिनी प्रदेशमा सेकेन्ड्री ए हस्पिटल 13वटा रहेको जानकारी गराउँदछु।
पनि छैनौँ भन्नुहुन्छ होइन, हामी जे छौँ त्यही वस्तु स्थितिमै हामीले रहेर काम गरेका छौँ। फेरि यो नयाँ कुरा पनि होइन, सबै थाहा छ, हातमै छ इन्डिकेटर होइन। यो फेरि यसमा फेरि चिप चोर्ने भन्ने कुरा पनि छैन भनेपछि कति होला चाहिँ यो वर्ष गेस गर्न सक्नुहुन्छ? नयाँ पनि 30 जना नयाँ कर्मचारी आउनुभएको छ, उहाँहरूलाई नयाँ हुनसक्छ अनुभव, भर्खरै थाई दरबन्दीबाट आउनु भएको छ होइन, पहिलोपटक अस्पतालको एमएसएस भइरहेछ। गेस गर्न सक्नुहुन्छ तपाईँहरूले? 90 होइन, 85बाट 90 भनेपछि राम्रै गरेछ जस्तो लागिरहेछ होइन। 86, 88 होइन, भनेपछि हाम्रो पोजिटिभ छौँ हामी होइन, सोचाइ राम्रो भएको छ अस्पताल भन्ने कुरा, तयारी राम्रो छ भने सबैजना पोजिटिभ मुद्रामै हुनुहुन्छ आज होइन। यहाँ सम्पूर्णलाई बधाई छ। अब यसमा अब विशेष बधाई त अध्यक्षज्यू लगायत मेसेज्यू, त्यसपछि डाक्टर ऋषभ फोकल पर्सन हुनुहुन्छ एमएसएसको, त्यसै गरी विभिन्न फाँटका इन्चार्जहरू उहाँहरूले मेहनत गर्नुभएको छ। यो त अब राम्रो कुरा हो, किनभने हामी इन्फर्म गरेर आएको छैनौँ, सुरुमै पनि हामीले भन्यौँ होइन, विदाउट इन्फर्मेसन हो। र फेरि यो नौलो कुरा पनि होइन, उहाँहरू सबैले अब गरिराख्नु भएको छ, यो एमएसएस हुन्छ भन्ने त सबैलाई थाहा थियो। त्यो हिसाबले यसरी स्कोर हेर्दा चाहिँ हामीले गत वर्ष चाहिँ 810 स्कोर थियो भने यस वर्ष 837 भनेपछि हामी कति 27 स्कोर चाहिँ हामीले बढाएको छौँ। सानो सानो कुराहरूमा चाहिँ हामीले ध्यान दिएर छौँ, कति कुराहरू चाहिँ अब सुधार्नुपर्ने कुराहरू पनि देखियो होइन, गर्न सकिने तत्कालै गर्न सक्ने कुराहरू पनि देखियो, अब समय लाग्ने कुराहरू पनि देखिएको छ। भनेपछि धेरै हामीले सानो सानो कुरा चाहिँ गत वर्षको एक्सन प्लानले पनि पक्कै पनि मद्दत गरेछ। कति चाहिँ अनगोइङ छ, त्यो कम्प्लिट भयो भने अझ राम्रो हुन्छ भन्ने कुराहरू छ। अब यसरी हेर्दै जाँदा चाहिँ 71, 69, 85, 85 दुई वर्ष हामीले स्कोरलाई मेन्टेन गर्न सफल भएको थियो भने यसपालि चाहिँ हामीले 3%ले बढाएको छ। एकदमै खुसीको कुरा हो र यो वर्षको पहिलो हो यो एमएसएस सेकेन्डरी अस्पतालको र राम्रो सुरुवात भएको छ हाम्रो लागि पनि यो खुसीको कुरा हो। हामीले अब अरू जिल्ला अस्पतालमा जाँदा चाहिँ हामी खुसी साट्न पाउने अवसर पाएका छौँ। यसरी हाम्रा जुन अघि 13वटा अस्पतालमध्ये चाहिँ हामी बिच स्थानमा छौँ। रोल्पा अस्पतालले फड्को मारेछ, राप्ती प्रादेशिक, प्युठान, रामपुर, पाल्पा, रुकुम र भालुवाङभन्दा चाहिँ राम्रो छ, बिच बिचतिर छौँ र करिब करिब हामी यो 88, 90 भनेको चाहिँ लगभग उस्तै हो, हामी त्यस्तो तलमाथि छैनौँ भन्ने कुराहरू छ, त्यही लेभलमा छौँ। कति कुराहरू अब स्रोत साधन लिमिटेड थियो होला, कन्सल्टेन्टहरू कम हुनुहुन्छ, कति कुराहरू चाहिँ मिलाउनु पर्ने देखिएको छ। त्यति बावजुद पनि हामी चाहिँ बराबर लेभलमा छौँ, माथिल्लो लेभलमा छ। हरियोमा आउनु भनेको चाहिँ आफैमा उत्कृष्ट हो, तयारी राम्रो छ। अब क्वालिटीको कुरा त अब क्लिनिकल अडिटले, सोसल अडिटले, धेरै कुरा क्लाइन्ट एक्जिट इन्टरभ्यूले त्यो पक्कै पनि देखाउँछ र अथवा हामी आफै स्वयं पनि गर्न सक्छौँ क्वालिटी। हामी के अरे मेयर साहब यहीँ हुनुहुन्छ, जिसा साहब यहीँ हुनुहुन्छ, सबैजना कि यो अस्पताल हामी सेवा लिन आउँछौँ त भन्ने कुरा नै हो क्वालिटीको कुरा। यदि विश्वास लाग्छ भने त्यही हो क्वालिटी राम्रो, यदि होइन म त बुटवल जान्छु कहाँ यो रोल्पा अस्पताल हुन्छ भनेपछि त क्वालिटी कुरै आएन, विश्वासको कुरै आएन भनेपछि पक्कै पनि त्यो कुराले पनि म्याटर गर्छ। त्यसमा हामीले छुट्टै ल्याएर अडिटै गर्नुपर्छ भन्ने जरुरी छैन, सेल्फ अडिट हुन्छ। स्वास्थ्य कार्यालय प्रमुखले यहाँ सेवा लिन्छ कि लिनुहुन्न, त्यही हो एउटा क्वालिटी गर्छ।
मैले आफै स्वयं लिन्छु कि लिँदैन, मेरो ल्याबमा मलाई विश्वास छ कि छैन मेरो ल्याबको रिजल्टमा, त्यही हो क्वालिटी यसमा भन्ने कुराहरू पनि छ। त्यसरी नै हामी अगाडि बढेको छौँ। अस्पताल सुधार भएकोमा चाहिँ सबैलाई फेरि पनि धन्यवाद छ। यो चाहिँ हाम्रो जोइन्ट एसेसमेन्टको टिम हो, सबैजना मिलेरै गरेको थियौँ। यसमा त्यस्तो केही पनि छैन, कसैलाई पनि चित्त नबुझ्दो भन्ने कुराहरू छैन, यसमा दिनैपर्छ भन्ने पनि छैन। किनभने नभएको कुरा तालिमको कुराहरू पनि छ। मैले तालिम कुरा मेन्सन गर्नु बिर्सेछु। तालिम नभएको तालिम हामीले ल्याएछौँ भन्यो भने त भोलि फेरि तालिम केन्द्रबाट तालिम आउँदैन, किनभने हामीले नभएको कुरा देखाउनु पनि पऱ्यो। यही आधारमै सबै चिज डिटर्माइन हुन्छ। बजेट एमएसएसको आधारमा हुन्छ, तालिमहरू एमएसएसको आधारमा हुन्छ, ह्युमन रिसोर्स प्रदेशबाट पठाउने एमएसएसको आधारमा हुन्छ भनेपछि नभएको कुराहरू हामीले देखाउन सकेपछि पो हामीलाई त्यो सेवा अथवा त्यो चिजहरू हामी त्यहाँ उपलब्ध हुन्छ भन्ने कुराहरू छ। यति भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु र फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। यसमा सबैको हात छ, यसमा एकजना व्यक्तिले मात्रै एकजनाले मात्रै गर्ने कुरा हुँदैन, यो सबैको आफ्नो युनिट छ। सानो युनिटले पनि ठुलो भूमिका खेल्छ भन्ने कुरा चाहिँ अस्पताल राम्रो गर्नुमा चाहिँ मद्दत गर्छ भन्ने कुरा गर्दै यो पोजिटिभ हौसलालाई अझै कायम राख्नु होला। फेरि हामी 6 महिनामा आउन सक्छौँ, जहिले पनि आउन सक्छौँ। अब यो त इन्फर्म नगर्ने भन्ने कुरा भइसकेपछि जहिले पनि आउन सक्छौँ, जति बेला पनि आउँदा पनि यस्तै अवस्थामा रहिरहोस्, यस्तै सफा रहोस्, होइन, यस्तै सेवाहरू सुचारू हुन्, नयाँ नयाँ सेवाहरू विस्तार हुँदै जाउन्। सबैलाई शुभकामना दिँदै म पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। आजको यस कार्यक्रममा अलिकति अस्पतालका सबै स्टाफहरूमा ऊर्जा थपिएको छ। खासमा अब सिँढी त उक्लनुपर्छ, सगरमाथा चढ्नलाई पनि पाइला त तलैबाट सुरु गर्नुपर्छ। त्यो हिसाबले हाम्रो उद्देश्य भनेकै रोल्पा अस्पताल प्रदेशकै नम्बर 1 पहिलो मिसन हाम्रो यो हो। हामी पहिलो नम्बरमै आफ्नो अस्पताललाई दर्ज गर्न चाहन्छौँ। आज सरले प्रस्तुत गर्नुभयो, हामी 88% चाहिँ ल्याउँदै गर्दाखेरि हामी मिड लेभलमा पुग्यौँ। हामी 88 भयो भने 12% हामीले थप्ने कुराहरू हो। यसका विभिन्न विधिहरू हुनसक्छ, त्यसमा चाहिँ सानो चिजले पनि हामीलाई चाहिँ मार्किङमा चाहिँ असर गरिराखेको छ। एउटा एचआर नहुँदाखेरि हाम्रो मार्किङ चाहिँ कम भएको थियो। गत साल पनि हामी बहुत मेहनत गरेकै हो, तर त्यसमा पनि 0.5 नम्बर मात्रै भए पनि मान्छे अगाडि जानुपर्छ भन्ने सेन्टिमेन्टमा हामीहरू थियौँ। यो पटक हामीले जे जति गरेका छौँ यसलाई चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ स्वस्थ भनौँ न, निष्पक्ष तरिकाले यसको छानबिन भएको छ। यदि 95 भनेको भए कहीँ फर्जी भयो कि भन्ने खालको पनि मान्छेलाई चाहिँ त्यो खालको कुराहरू हुन्थ्यो। तर पनि हाम्रो यो चाहिँ सोसाइटी, रोल्पाको सोसाइटी के छ भने यहाँ आएर वास्तविक कुराहरू नबुझ्ने, तर अस्पतालप्रतिको समस्याहरूको हलको लागि चाहिँ एकजुट भएर अगाडि नबढिदिने, तर आफ्नो आफ्नो आफूलाई लागेको कुराको बिचमा चाहिँ अस्पतालले यो गरेन र गर्योसँगको कुराहरूसँग चाहिँ धेरै चाहिँ सञ्जालमा चाहिँ कुरा टिप्पणीहरू गर्ने, तर अस्पताल त आफ्नो गतिमा जान्छ नि, मान्छेको टिप्पणीको पछि लागेर त हुँदैन नि। त्यो हिसाबले कुरा के हो भने टिप्पणी गर्ने साथीहरूमा पनि एउटा यो माहौल हुनु पर्यो कि अस्पताल कसरी चलिरहेको छ त, थोरै एकजनाले थोरै सपोर्ट गरिदियो भने, केही रिसोर्स मात्रै दियो भने पनि त यहाँ धेरै गर्न सकिन्छ। मेसिनै दिनुपर्छ जरुरी छैन नि, एउटा गार्डन बनाइदिने मान्छे आइदियो भने पनि त धेरै हुन्छ। त्यो भने ठुलो कुरा होइन। 5-7 लाख रुपियाँको 10 लाख भयो भने गजब गार्डन हामीले बनाउँछ नि, बिरामीहरू गएर त्यहाँ बस्छ नि, छायारी ताप्छ नि, फलफुल फल्यो भने खान्छ नि त। तर त्यो 8-10 लाख रुपियाँ चाहिँ हामीसँग छैन त, परदेशले पनि नदिँदो रहेछ त गार्डन बनाउनलाई त। हामीले त माग गरेकै हो नि, किनभने हाम्रो वेस्ट म्यानेजमेन्टमा पनि त पैसा कति 5 लाख दिन्छ, 5 लाखले के भन्छ, फेरि 5 लाख आउँछ, 2-3 वर्ष त्यसलाई चाहिँ बढी महत्त्वपूर्ण कुरा वेस्ट म्यानेजमेन्टको कुरा हो नि। तर रोल्पा अस्पतालको पीडा समस्यालाई बुझिदिने चाहिँ हामी रोल्पामा चाहिँ खासै त्यो विषयमा चाहिँ हामी तर्क नगर्ने भए, बौद्धिक छलफल पनि अस्पतालको विषयमा नहुने भयो त आएर क्वेसन गरे हुन्छ त किन यो भएन भनेर। तर पनि आफ्नो रिसर्चको आधारमा, मेन पावरको आधारमा, हामीसँग भएको बजेटको आधारमा त अस्पतालले त भारी बोकिराखेकै छ नि। त्यो हिसाबले कुरा के हो भने भारी बोक्नुलाई सपोर्ट सिस्टम हुनु पर्यो। हाम्रो अन्य सेक्टरबाट पनि अस्पतालले हेर्ने दृष्टिकोण पोजिटिभ हुनु पर्यो। सकिन्छ भने केही चिजहरूमा सपोर्ट गर्न सकिने कुराहरू हुन्छ। जस्तै हाम्रो चाहिँ सुरक्षा गार्डकै कुराहरूमा अलिकति मेयर सरसँग गत साल पनि कुरा भयो, उहाँले चाहिँ नगर प्रहरीको केही दिन्छु भन्ने खालको कुरा अनौपचारिक रूपमा पनि भन्नुभएको थियो। तर पनि त हाम्रो त्यही चिजमा पनि त हाम्रो मार्किङ छ नि त, त्यसमा पनि नम्बरको कुराहरू एकजना हलसाबले चाहिँ जे जति गर्नु उहाँले सम्मान पनि गर्यो त, किनभने हलसाब आइसकेपछि हामीलाई सुरक्षाको हिसाबमा एकदमै राम्रो भएको छ। हलसाबलाई पनि धेरै धन्यवाद। त्यसको साथसाथै डाक्टर साहबहरू इनर्जेटिक हुनुहुन्छ, केही गर्न त चाहनुहुन्छ नि त। फेरि पनि त्यो सबै चिज गर्दा गर्दै पनि हाम्रो उद्देश्य त 100 हो, पुग्नुपर्ने त 100मै हो नि।
तर पनि सानो चिजहरूले चाहिँ हामी छुटिराखेका छौँ। त्यो हिसाबले हाम्रो उद्देश्य भनेको कुरा के भने जिल्लामा रहेका सबै पालिकाहरूले रोल्पा अस्पताल हेर्ने दृष्टिकोण सकारात्मक भइदियो भने, थोरै थोरै सपोर्ट मात्रै आइदियो भने पनि अस्पतालले चाहिँ त्यसलाई के भन्छ, छलाङ मार्न सक्छ। अहिलेको मेन प्रब्लम भनेको अथवा हाम्रो अस्पतालको समस्या भनेको कुरा के हो भने विशेषज्ञ डाक्टरहरूलाई चाहिँ ल्याउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। हामी देख्यौँ नि त यहाँको दरबन्दी प्याटर्नलाई हेऱ्यो भने विशेषज्ञ डाक्टरहरूको अभाव छ नि त। एकजना डाक्टर साहब हुनुहुन्छ, एमडिसिबी डाक्टर साहब, दुईजना डाक्टर साहब चाहिँ विशेषज्ञ हुनुभयो, अरू डाक्टर साहबहरूलाई कसरी ल्याउने त? यो चिजमा चाहिँ प्रदेशलाई पनि हामीले पटक पटक रिक्वेस्ट गरेको कुरा के हो भने ठिक छ, रोल्पा अस्पताललाई 24 आवर 12 महिना हामीलाई नदिनुहोस् नि त, तर रोटेसनमा एक हप्ता 2 हप्ता बस्ने गरेर डाक्टर पठाइदिनुहोस् त। यो पनि एउटा ट्राई गरौँ न रोल्पाबाट। हाम्रो यतिमा रिक्वेस्ट हो, हामी मान्छे हेर्छौँ, विशेषज्ञ डाक्टर साहबले एक हप्ता हेर्दिनुहुन्छ, जानुहुन्छ। आज जातिको कुरामा चाहिँ मिलाउनु पऱ्यो, अस्पतालले पनि केही न केही चाहिँ योगदान गर्छ। यो विषयमा चाहिँ हामीले चाहिँ के भन्दा प्रब्लम त निकाल्छौँ, तर त्यसको चाहिँ समाधानको उपायहरूमा कम छलफल गर्छौँ। प्रदेशलाई एउटा सुझाव के हो भने प्रदेशको पनि आफ्नै समस्याहरू हुन्छन्, तर पनि विशेषज्ञ डाक्टर चाहिँ दुर्गममा, रोल्पाको मात्र मैले भनेको होइन, दुर्गमका जिल्लाहरूमा विशेषज्ञ डाक्टर नपठाउँदासम्म यहाँका मान्छेहरू जाने बुटोलै हो, दाङै हो, नेपालगञ्जै हो, अनि मान्छेको एउटा बिरामी त्यहाँसम्म पुग्दाखेरि कति पैसा खर्च हुन्छ? यो विषयमा चाहिँ अब राज्यले एक प्रकारले सुनिराखेको छैन, सरहरूको चाहना होला, तर राज्यको अथवा त्यो निर्णय गर्ने तहमा चाहिँ त्यो चिज पुगेको छैन भन्ने लाग्छ। त्यो हिसाबले दुर्गममा जब डाक्टर साहब आउनुहुन्छ नि, यहाँको बिरामी त सयौँजना बिरामीको त भनेको छ, सयजनाको एक एक लाखले पनि के हुन्छ, 1 करोड रुपियाँ चाहिँ बच्छ त एक हप्तामा। यो चिजको हामीले नगर्दासम्म राज्यको षड्यन्त्र हामीले बुझेकै छौँ। राज्यले हरेक गाउँमा 5-10 वटा विशेषज्ञ डाक्टर ल्याउन सक्दैन, यो कुरा हामी बुझेका छौँ। सक्दैन भने अर्को विकल्प के हुनसक्छ, अर्को अप्सन के हुनसक्छ? दरबन्दी त्यही हुन्छ। रोल्पा अस्पताल किन दरबन्दी चाहियो? अझ रोल्पा अस्पताल डाक्टर साहब दरबन्दी छ, ठिकै छ, तर उहाँ चाहिँ एक हप्ता मात्रै काम गर्नुहुन्छ, अर्को ठाउँ गएर गर्नुहुन्छ। हामी त्योमा चाहिँ कुनै कमेन्टै हुँदैन, किन अरू बेला त डाक्टर साहबहरू यहीँ हुनुहुन्छ नि त गर्ने कुरा। अब यिनी कुराहरू हुन्छ। अब एउटा समिति हुन्छ, समितिको पैसाले त कतिजना मान्छे राख्ने, यहीँ पनि हाम्रो क्राइसिस छ, कतिजना राख्ने, 20 जना 10 जना, अब त्यो त फेरि कन्टिन्यू जाने कुरा होला नि। त्यो हिसाबले अलिकति हाम्रो रोल्पामा चाहिँ स्थानीय तहहरूको सपोर्टलाई चाहिँ हामीले लिन सकिराखेका छैनौँ। यसमा चाहिँ एज ए लिडरको हिसाबमा समन्वयले समन्वयकारी भूमिका खेलिदिनुपर्छ। म खेल्छु पनि भन्नुभएको थियो समन्वय प्रमुखज्यू, आज आउनु भएन, तर त्यो चिज चाहिँ कहीँ न कहीँ मिलिराखेको छैन। हामी सबै चिज मिलिराखेका छौँ, डिफेन्स मिलिरहेको छ, तर गोल गर्न सकिराखेका छैनौँ।
एकदमै बिजी हुनुहुन्छ, फुर्सद हुन्न, खाना पाउनुहुन्न, चिसो हात औषधि गर्नुपर्छ, पेसेन्ट कहाँ जानुपर्छ, दौड्नुपर्छ, यावत कुराहरूले लिएर गाउँबाट आउने जुन पेसेन्टहरू हुनुहुन्छ उहाँहरू एउटा बुझ्नुहुन्न, सोध्न चाहनुहुन्छ, तपाईँसँग एउटा शब्द बोल्नुहुन्छ, तपाईँलाई फुर्सद हुन्न, तपाईँले तिन चारवटा कुराहरू उहाँको कुराहरू सुन्न चाहनु सक्नुहुन्न। त्यसले गर्दा उहाँले के भन्नुहुन्छ भने यस्तो नर्सले मलाई यस्तो व्यवहार गर्यो, यस्तो डाक्टरले मलाई यस्तो व्यवहार गर्यो भन्ने भएकोले सोधपुछ कक्ष, त्यसपछिबाट प्रत्येक गार्डहरूले भित्र जाने बित्तिकै तपाईँलाई के हो सोद्धा राम्रो हुन्छ, सोधेर यो ठाउँमा जा, यसरी जा भनेर उहाँहरूले सिकाउनु भयो र खुसी बनाएर पठाउनु भयो भने यो अस्पतालको जस्तै अहिले हाम्रो कुलबहादुर सरले भने जस्तो हामीले राम्रो गऱ्यौँ, तर हामीले बाहिर नेगेटिभ कुराहरू जान्छ। नेगेटिभ कुरा कहाँबाट जान्छ त भनेपछि बुझ्ने मान्छेबाट जान्न। जस्तै अहिले प्रदेशबाट आउनुभयो त हजुरहरूले थाहै थिएन, झ्याप्पै भन्छौँ है हाम्रो भाषामा, झ्याप्पै आउनुभयो, सबै कुराहरू हेर्नुभयो, 88% मार्क पाउनुभयो, अस्पताल यस्तो भएको कुराहरू दक्षिणी बेल्टतिर चाहिँ हजुरको होलेरी, खुङ्ग्री होइन, झन्डै झन्डै पूर्वी बेल्टका 26 पुरानो गाविसहरूले यो यहाँ आउन सकिरहेको छैन, किनभने उहाँहरूले यो बारेमा थाहा पनि छैन। त्यसले गाउँबाट आउने मान्छेहरूलाई कि त बिरामी बुढाखाकाहरू हुन्छन्, उहाँहरूले बुझ्दै बुझ्नुहुन्न, हजुरहरूले भने शब्दहरू बुझ्नुहुन्न, कि त दूर दराजबाट आउने मान्छेहरू हुन्छ, उहाँको भाषै बुझ्नुहुन्न। त्यसले गर्दा उहाँहरूलाई सजिलैले भन्ने हजुरहरूलाई फुर्सद पनि हुँदैन होइन। अब एउटा कुरा सोध्छ, अर्को कुरा सोध्छ, उही कुरा सोधिरहेको छ। त्यसले गर्दाखेरि सोधपुछ कक्ष र गार्डहरूले अस्पतालभित्र प्रवेश गर्ने बित्तिकै सोधेर त्यहाँ अब फेरि सोध्छ, फेरि त्यो ठाउँमा, त्यसरी गर्नुभयो भने राम्रो हुन्छ नम्बर एक। र नम्बर दुई, औषधिहरू जथाभावी तिन तिन ठाउँमा छ भन्नुभयो। हामी पनि व्यापार गर्छौँ, टाढीमा सामान राख्छौँ होइन, हामीले पनि एउटै चिजहरू बिक्री ठाउँमा देख्दैनौँ, थाहा हुँदैन, छैन भनिन्छौँ। त्यसले गर्दा सेतो राम्रो खालको डिब्बाहरूलाई पहिला स्टोरमा धेरै औषधिहरू छन्, सबै औषधिहरूले स्टोरमा चाहिँ हामीले बाहिर चाहिँ ल्याएर टाढीमा राखेर डिब्बाभित्र सबै राख्यौँ भने औषधि पनि बिग्रिन्न होइन। अब त्यसलाई अब बजेटकै कुराहरू छ, अब नेपाल सरकारसँग कति पैसा हुन्छ र होइन, हजुरहरूले थाहै छ। सबै चिजहरूले पनि सरकारले बजेट सबै यहाँ मात्र लगाउने कुरो पनि भएन। यसलाई सहयोग गर्ने आम उपभोक्ता भनौँ, सेवाग्राहीहरूले पनि अस्पताललाई राम्रो दृष्टिले हेर्ने हाम्रो पनि जिम्मेवारी छ। हाम्रो पनि काँधमा छ कि अस्पताल कसरी राम्रो बनाउने। डाक्टर साहबहरूको पनि जिम्मेवारी छ, नर्सहरूको पनि जिम्मेवारी छ कि हामीले अस्पताल कसरी राम्रो गराउने भन्ने कुराहरूमा दुवै पक्षबाट दुवै पक्ष मिलेर अस्पताल हाम्रो रोल्पा जिल्लाको रेवाको अस्पताल साथसाथै हाम्रो चाहिँ हेल्थ पोस्टहरू सबै ठाउँबाट राम्रो गराउन सबैको जिम्मेवारी छ। यो चाहिँ कुराहरू सुधार गरिदिएमा राम्रो हुन्छ। धन्यवाद।
म तिलक भारती, म चाहिँ पत्रकार महासङ्घको चाहिँ सचिवको रूपमा चाहिँ काम गर्छु। धेरै कुराहरू सरहरूले गर्नुभएको छ। सर्वप्रथम त सबैलाई, यो टिमलाई धेरै धेरै शुभकामना छ। आउने दिनमा अझ राम्रो हुनेछ हाम्रो अस्पताल, हाम्रो रोल्पा जिल्लाको अस्पताल, जो कि हामीले रोल्पा जिल्लाबाटै यो एकदम राम्रो भरपर्दो सेवा सुविधा पाउनेछौँ र स्वास्थ्य उपचार यहीँबाट गर्नेछौँ। हामीलाई यहाँबाट बाहिर रिफर गर्नुपर्ने अवस्था नआओस् भन्ने पनि छ। खास गरी सरले अगाडि कुरा गर्नुभएको थियो, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले, पूर्वी एरियाको बिरामीहरू चाहिँ यता आउनु पऱ्यो भने अलिकति समस्या नै छ, किनभने उताबाट अलि जटिल केसका बिरामीहरू त्यहाँ सुलिचोरबाट यहाँ रिफर हुने बेला अब त्यो यहाँ आएर फेरि फर्किनुपर्छ, यहाँबाट पनि फेरि रिफर हुनुपर्ने अवस्थाहरू छ कि त्यो सुलिचोरमा पनि त्यो खालको एउटा वातावरण अथवा स्वास्थ्यले अथवा यो अस्पतालले एउटा खालको वातावरण बनायो अथवा बिरामीको केसलाई निर्धारण गर्न सक्ने एउटा खालको त्यो मापदण्ड बनाउन सक्यो भने त्यहाँबाट यता हुनेलाई यता पठाउने, नहुनेलाई उता पठाउन सजिलो हुन्थ्यो भन्ने एउटा छ। र अर्को कुरा के छ भने अगाडि यो व्यवस्थापनको कुराहरू आयो, जस्तै योभन्दा 2-3 महिना पहिला यो अस्पतालको छतमा एकजना बिरामीको डेथ भयो भन्ने कुरा थियो। यो कुरा त अलिक गम्भीर कुरा हो, किनभने यहाँको त्यो त हेर्ने मान्छे गार्ड हुन्छ होला नि होइन, अथवा नर्सहरू हुनुहुन्छ होला नि त्यहाँ रेखदेख गर्ने, त्यो त कति समय अलिकति ख्याल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यो कुराहरूमा चाहिँ। किनभने अस्पताल जस्तो संवेदनशील ठाउँमा बिरामीको अवस्था के छ, बिरामी कहाँ छ होइन, यो कुराहरूलाई सेन्सिटिभ कुराहरूलाई चाहिँ अलिकति तपाईँले ख्याल गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने कुरा हो। र अर्को कुरा के छ भने अहिले पब्लिकमा मैले ठ्याक्कै बुझेको कुरा है, यो छालाभन्दा बाहिरको त सबै राम्रो हुन्छ स्वास्थ्यमा अथवा अस्पतालमा, त्योभन्दा भित्रको अथवा भिडियो एक्सरे गर्नु पऱ्यो, एक्सरे गर्नु पऱ्यो भने त्यो कुनै कुराहरू यहाँ चाहिँ त्यो नभए त्यो केस छैन, समस्या छैन भन्ने र बाहिर गर्ने बेला त्यो समस्या देखिने कि जिल्लाभन्दा बाहिर गयो भने ठ्याक्कै त्यो समस्या, जस्तै कसैले एउटाले पत्थरी भएको छ, उसले भिडियो एक्सरे गर्यो, यहाँ देखिएन, फेरि उही केसको लागि बाहिर गयो जिल्ला बाहिर, त्यहाँ जाने बेला त्यो केस देखिरहेको छ कि पत्थरी छ भन्ने खालको समस्याहरू त्यहाँ बाहिरको अस्पतालले देखाउँछ। यो के केसको समस्या हो अथवा सानतिना कुराहरू यहाँ नदेखिएको, कहिलेकाहीँ सिस्टममा नदेखाउने कुरा हो भने त्यो छुट्टै होला, नत्र यसलाई पनि अलिकति व्यवस्थापन गर्न सक्यो भने अथवा विशेषज्ञहरूमा त त्यस्तो नहोला भन्ने लाग्छ मलाई। र अर्को छ यो हाम्रो भण्डारी सर हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु र खास गरी त्यो एउटा गेट पाले कि त्यहाँ भयो भने बाहिर कुकुरहरू आएर हुन्छ कि बाहिर होइन, यो कुकुरहरूमा कि सङ्क्रामक रोगहरू त्यहाँबाट पनि छिर्न सक्छ, स्यालहरूका कुराहरू होला होइन, भित्र यो गेटबाट छिर्ने त्यो गेटमा अब हुन्न भने अथवा यो स्थानीय सरकार नजिकै छ, के अरे रोल्पा नगरपालिकासँग पनि समन्वय गरेर एउटा गेट पालेसम्म पनि लिन सक्नुभयो भने यसले पनि एउटा खालको राम्रै प्रभाव होला, राम्रै होला भन्ने पनि लाग्छ मलाई। र अर्को फार्मेसीमा औषधि किन्नलाई कति धेरै समय कुर्नुपर्छ कि हामीले, एकदम लामो लाइन हुन्छ होइन, सबैले जानुपर्ने हुन्छ, कसैले फेरि अलिक चिनजान गरेको छ भने अगाडि गएर ल हजुर मलाई यस्तो छ भनेर त्यो भित्र त्यो आफूले पाउच लगाएर औषधि किन्ने अनि समयमा जाने कुराहरू छ। अनि यसलाई पनि अलि निरूपण गर्नुपर्छ भन्ने लाग्छ। र अर्को नाम दर्ता गर्ने बेला पनि लाइन उस्तै छ। अनि हामीले स्वास्थ्य बिमा गरेका हुन्छौँ, स्वास्थ्य बिमा गरेकाहरूलाई चाहिँ ठ्याक्कै सिस्टमले काम गरेको छैन भन्ने हुन्छ कि त्यो सिस्टम अलिक भरपर्दो हुनुपर्यो भन्ने हो, अथवा हुन त देशैभरिको सर्भरले काम नगरेको पनि हुनसक्छ। यसमा म यतिकै म ठिक छु भने है, यसलाई पनि अलिकति व्यवस्थापन गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अन्य कुराहरू त समग्रमा सबै कुराहरू गर्नुभएको छ, यो सुधारका कुराहरू हुने कुराहरू अब एकैछिनमै हुनुपर्छ भन्ने पनि छैन। म सबैलाई धन्यवाद दिन चाहन्छु।
पूर्णबहादुर भण्डारी। 2 वर्षदेखि यो हस्पिटलमा मैले अनवरत रूपमा काम गर्दै आइरहेको छु। अब यहाँ अघि हाम्रो पत्रकारजीले पनि कुरा राख्नुभयो, कुरा गर्दै आउँदाखेरि पहिलो कुरा त्यो कार्यालयको गेटबाटै थाहा हुन्छ, त्यो कार्यालयको अनुहार। गेटलाई चाहिँ अलिकति राम्रो बनाउने भन्ने कुरा यो सुझावको रूपमा लिनु होला, म खटिराखेको छु। पहिला चाहिँ मेरै कमान्डमा 6 जनाको टोली, यहाँको 5184 जनसङ्ख्या यो अभिलेख अनुसार 6 जनाको टोली खटिन्थ्यो। अहिले त्यो 4 जनाको टोली बस पार्कमा छुटिएर गइसकेको छ। अहिले हामी 2 जना छौँ। कुकुर स्यालका कुराहरू भर्खर आयो। यो के हो त भन्दाखेरि 50 बेड हस्पिटलको आफ्नो संरचना र सेक्युरिटी गार्डको त्यो भवन पनि बनिएको छ। त्यो प्रक्रिया नै होला सरहरूले गरिरहनु भएको छ, हामी समन्वय गरिरहेछौँ। भन्न खोजेको कुरा के हो भने त्यो गेटबाट भित्र आउँदाखेरि कम्तीमा एकजना मात्रै आदरणीय अभिभावक नगर प्रमुख जो पनि यहीँनिर हुनुहुन्छ, उहाँले हामी इन्टरनल र भनौँ न प्रत्यक्ष अप्रत्यक्ष दुवै तरिकाले हामी समन्वय गरिराखेका हुन्छौँ र गरी पनि राखेका छौँ। अध्यक्ष पनि यही हुनुहुन्छ। अघि डाक्टर अच्युतले पनि भन्नुभयो, म उहाँलाई कुराहरू सोचिराखेको छु। अब त्यो सेक्युरिटीको लागि कम्तीमा पनि मैले भन्न खोजेको कुरा के हो भने हुन्छ र सकिन्छ भने हामी लिगल काममा व्यस्त हुन्छौँ। पोस्टमार्टम घरमा हामी भित्र पोस्टमार्टम गरिराखेका हुन्छौँ, यहाँ मापसी गरेको मान्छे यहाँ आएर इमर्जेन्सीमा हल्लाखल्ला सुरु गरिहाल्छ। अनि हामी ती दुर्घटनाका कुराहरू हुन्छन्, हामी त्यहाँ टिकट गर्न व्यस्त हुन्छौँ। एउटा मात्रै फल इन्जुरी आयो, दुर्घटनाका केसहरू आयो भने कम्तीमा मिनिमम 2-2.5 घन्टा हुन्छ। त्यो आयो, नाम लेखायो, गयो, हात खुट्टा भाँच्यो, टाउको फुट्यो, के के भयो, रिफर गरायो। मैले आफैले पनि युनिफर्ममै घाइतेको रगत लागेका युनिफर्महरू मैले 2 जोड 3 जोड चाहिँ चेन्ज गरिसकेँ। भनेको त्यस्तो गरेर हामीले आफै पनि एम्बुलेन्समा कति छिटो अस्पतालमा चाहिँ भिडभाड नहोस् भनेर हामीले बोकेर त्यो एम्बुलेन्समा तुरुन्तै चालकलाई फोन गरेर दौडाएर पनि बाहिर राखेको छ। अलिकति समस्या हुन्छ भनेर त्यो व्यवस्थापन गरिरहेको छौँ। त्यो सायद मैले बनावटी कुरा पनि होइन, यहाँ सबैले देखिरहनु भएको छ। मैले भन्न खोजेको कुरा के हो भने अब यो सेक्युरिटीको हिसाबले अब सबैजना हिँड्नु, उपप्रमुख पनि यहीँ हुनुहुन्छ, प्रमुख नगर प्रमुखज्यू पनि यतै हुनुहुन्छ, अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ। एकजना सेक्युरिटी मात्रै तत्काल व्यवस्था गराउन नसके पनि हाम्रो नगर प्रहरीको एकजना उसले रातिको समयमा नगरे पनि एउटा अनुभूति दिलाउने कुरा हो। 10-4, अब यो छोटो दिनको समयमा 10-4 छ, भोलि 10-5 होला भन्नु खोजेको अफिस आवरमा एकजना मात्रै नगर प्रहरी मात्रै अफिस आवरमा त्यहाँ गेटनेर भइदियो भनेदेखि त्यसले कम्तीमा पनि गलत मनसायका व्यक्तिहरू चाहिँ यहाँभित्र प्रवेश गर्ने बित्तिकै इन्फर्म त गर्छ त्यसले, हामीले जानकारी त गराउँछ। अनि जानकारी गराएपछि त ब्याक सपोर्टमा त हामी छौँ नि त, लिगल काममा त हामी ओसिएमएस केस आयो, 2-4 घन्टा त्यहीँ व्यस्त, पोस्टमार्टममा गयो, त्यहाँ पनि डक्टरसँग हामी सँगै हुन्छौँ, त्यहाँ पनि कम्तीमा मिनिमम 1.5-2 घन्टा लागिहाल्छ। डक्टर निस्किएर गइसकेपछि पोस्टमार्टम सकिसकेपछि पनि उनीहरूलाई सरदर पूर्ति दिएर राम्रो गरी पठाउनै पर्छ। सुन्नै नसकिने कुराहरू आएको हुन्छ त्यहाँ, त्यो हामीले व्यवस्थापन गरिरहेछौँ। अब हामी उतातिर बिजी हुन्छौँ, दुर्घटनामा इमर्जेन्सीमा बिजी हुन्छौँ, टिप्नु पर्यो, जस्तो पायो त्यस्तै टिपेर जाहेर गर्नु भएन। मैले यहाँ टिपेको कुराहरू, बोलेको कुराहरू हाम्रो प्रहरी प्रधान कार्यालय हेडक्वार्टरमा जान्छ, 79,000 सङ्गठन प्रमुख ज्यू कहाँ पुग्छ त्यो कुरा चाहिने कुराहरू यहाँबाट दिएर गरे हामीलाई टाइम नै लागिन्छ। अब त्यो वापसी गरेको गेटको हेर्न जाने कि यता काम गर्ने कि त्यता काम गर्ने कहिले पनि छैन। कम्तीमा अफिस आवरमा एकजना चाहिँ नगर प्रहरी आइदियो भनेदेखि यदि सकिन्छ भने है, यो फेरि चाहिँ मेरो सुझावको रूपमा लिनु, अन्यथा चाहिँ यसलाई नलिनु होला, किनभने हामीले गरि नै राखेको छौँ। म पनि 5 वर्ष पर्वत जिल्ला अस्पतालमा बसेर आएको डाक्टर फणिन्द्र बराल अहिले पनि कुरा गरिराख्नुहुन्छ। त्यहाँ गरिदिए, त्यहाँ पनि डिसी साहबले चाहिँ पछि गएर सम्मानै गर्नुभयो क्या। दैनिक रूपमा अफिस आवरमा युनिफर्म लगाएको एउटा नगर प्रहरी अथवा भनौँ न सेक्युरिटी मात्रै त्यहाँ भइदिने हो भने त्यसले चाहिँ सरल हुन्थ्यो। प्रत्येक दिन चाहिँ त्यसले वाच गरिराख्छ र त्यसले कुरा गर्दा आम मान्छेलाई पनि सूचित गराउने कुराहरूमा त त्यसले पनि ठुलो भूमिका खेल्छ नि। हामीले यो सकिन्छ सकिन्न, समन्वय गर्न सक्छ कि सक्दैन, यसलाई चाहिँ सुझावको रूपमा यहाँहरूले लिइदिनुहुनेछ भन्ने मैले एउटा पूर्ण आशा गर्दछु। र मैले भनिसकेँ 5 मिनट यहाँबाट रोल्पा छोडेर 5 मिनट जाँदाको त्यो समयसम्म मैले रोल्पालाई निरन्तर रूपमा यो अस्पताललाई मैले आफ्नो कुन तहबाट कुनबाट कसरी समन्वय गर्नुपर्छ म निरन्तर समन्वय काम गरिरहन्छु भनेर यो मेरो चाहिँ सल्लाह सुझावको रूपमा लिइदिनुहुन्छ भन्ने आशा छ।
मा स्कोरिङ देख्न पायौँ। हामी सबैलाई यो एकदम गर्वको कुरा हो। त्यहाँ धेरै कुराहरू आयो, तथापि हामीलाई अझै सुधार गर्नुपर्ने पनि धेरै कुराहरू छ।
बिस्तारै सुधार गर्नेछौँ भन्ने प्रतिबद्धता पनि आएको छ। र यसमा विभिन्न स्ट्यान्डर्डहरूको बारेमा चाहिँ आदरणीय डाक्टर साहबहरू टिमले एकदमै छलफल भएको छ र यो मेडिकल रेकर्ड म्यानेजमेन्टमा 100 स्कोर प्राप्त गर्न सफल भएको छ। र यो 100 स्कोर प्राप्त गर्नको लागि अब यो एमएसएस को स्ट्यान्डर्ड स्कोरिङ भन्ने कुरा चाहिँ अरू अरू जिल्लाहरूमा पनि लागू हुने भएको हुनाले हाम्रो टिम पनि हुनुहुन्छ हाम्रो निर्देशनालयको तर्फबाट। हजुरहरूले यो 100 स्कोर प्राप्त गर्नको लागि गर्नुभएका एकदमै उत्कृष्ट क्रियाकलापहरू केही छन् भने यो हामीले गरेर हामीले मेडिकल रेकर्ड म्यानेजमेन्ट सेक्सनमा चाहिँ हामीले 100 स्कोर प्राप्त गऱ्यौँ भनेर भनिदिनुहुनेछ भन्ने मैले अपेक्षा राखेँ। र केही यो तथ्याङ्कीय व्यवस्थापनमा पनि केही समस्याहरू हजुरहरूले औल्याउनु भएका समस्याहरू छ भने पछाडि जिल्लाको रूपमा पनि राखिदिनु मैले अनुरोध गरेँ। हस्, धन्यवाद।
कुरा आएको थियो हाम्रो उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यूबाट, गाउँबाट आउने बिरामीहरूलाई अलिकति सहजीकरण गराउन पाए सजिलो हुन्थ्यो कि भन्ने कुरा गर्नुभएको थियो। त्यसको लागि हामीले चाहिँ एकदमै ध्यानपूर्वक काम गरेका छौँ। हजुरले अब कतिको अनुभूति गर्नुभयो थाहा छैन, अब कहिलेको अनुभव यहाँ सेयर गर्नुभयो त्यो चाहिँ ठ्याक्क चाहिँ थाहा भएन। तर पनि हामीले कस्तो छ भन्दाखेरि जुनसुकै ठाउँमा पनि हाम्रो स्टेसनहरूमा स्वास्थ्यकर्मी चिकित्सकहरू हुनु नै हुन्छ। हाम्रो स्ट्यान्डर्ड हामीले सबै चिज कहाँ के कसो छ भनेर फ्लोरमा लेखेर राखेको स्थिति छ। यद्यपि कतिले पढ्न नजान्ने सोध्ने पनि हुनुहुन्छ। प्रत्येक ठाउँमा सोध्नु भएको ठाउँमा काहीँ पनि हामीले चाहिँ ओहो यहाँ थाहा छैन भनेर हाम्रो स्टाफहरूले कुनैले पनि भन्दैन, जानकारी दिएर जानुहुन्छ र कति ठाउँमा चाहिँ सम्बन्धित ठाउँमा नै पुर्याउनुहुन्छ। यो चिज चाहिँ यति मात्र होइन कि हामीले त्यस्ता चिजलाई मध्यनजर गर्दै जुन दिन बिरामी यस अस्पतालमा आउनुहुन्छ त्यही दिन आएर जाँच गरेर ल्याब रिपोर्ट हेरेर उपचार गरेर औषधि लिएर त्यही दिन फर्किनुहुन्छ। त्यो भनेको सायद कमै अस्पतालमा यस्ता सुविधाहरू उपलब्ध हुन्छ। एक दिन आउने, जाँच गर्नलाई रिपोर्ट कुर्ने, अर्को दिन औषधि दिएर जाने, फेरि चिकित्सक भेटेर जाने अर्को दिन हुनुहुन्छ। त्यसलाई पनि हामीले यो ठुलो उपलब्धि हो। त्यति मात्र होइन, अझै पनि लौ न मेरो त गाडी नै छुट्यो, 3 बजे त जिप यहाँबाट छुट्छ भन्ने कुराहरू गर्नुहुन्छ। त्यति हुँदाहुँदै के गर्न सकिन्छ, हामीले अलिकति ल्याबको केही समय अगाडि रिपोर्ट दिन सकिन्छ कि भन्ने हिसाबले त्यसमा पनि ध्यान दिएका छौँ। कति कुराहरू चाहिँ सबै अस्पतालले गरिदियोस् भनेर कहिलेकाहीँ हामीले सोच्नु पनि गलत हुन्छ कि। अब गाडीको सुविधा 3 बजे गाडी छुट्छ नि, त्यसलाई 4 बजे गर्दा त अस्पताल त अहिले त 10 5 अरू बेला हुन्छ नि, अहिले 4 बजीसम्म चलेको हुन्छ नि, होइन? त्यसको हिसाबले गाडीको व्यवस्थापन भइदिने भने सहज हुन्थ्यो कि। गाडीको कारणले हामीले अब कति चिज त लिमिटेसन होला नि, ल्याबको रिपोर्ट हामीले कति त गर्न सकेका छौँ, कति चिज गर्न नसक्ने अवस्थामा होला नि, त्यो पाटो पनि त ध्यान दिनुपर्ने हुन्छ। किन छिटो दिने नाममा हामीले क्वालिटी कम्प्रोमाइज गर्न त सक्दैनौँ। त्यसमा पनि मैले कुरा राख्न चाहेँ। कति चाहिँ अलिकति त्यति मात्र होइन, हामीले खाजा खाने टाइम आधा घन्टा 2:30 बजे हामी हुन्छौँ। त्यो टाइममा हामी प्राय यहीँ अस्पतालको चमेला गृह क्यान्टिनमा नै हुन्छौँ। त्यो खाजा खाएको समयमा पनि लौ न मेरो रिपोर्ट आयो हेरिदिनु न भन्दा पनि हाम्रो कुनै पनि चिकित्सक स्वास्थ्यकर्मीहरूले म हेर्दिनँ अहिले भनेर भन्नु हुँदैन, उहाँहरूलाई सहजीकरण नै गरिदिइरहनु भएको स्थिति छ। त्यसको साथसाथै अझै पनि हामीले कहिलेकाहीँ समाज परिवेश बुझ्नुपर्छ, बिरामीको मर्का बुझ्नलाई भन्ने हिसाबले पनि हामी अस्पतालमा मात्र सीमित रहँदैनौँ। हाम्रा चिकित्सक स्वास्थ्यकर्मी लगभग लगभग रोल्पाको दसैँ पालिकाहरूको वान अर अदर वे स्वास्थ्य कार्यालयको कार्यक्रममा होस् या अन्य आफ्नो हिसाबले त्यो अवलोकन गर्नुभएको छ, कहाँबाट बिरामीहरू आउनु भएको छ, उहाँहरूले कति दुःख पाउनुहुन्छ र हामीले थोरै सहजीकरण गरिदिँदा कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ हामी आफै पनि मोटिभेट गर्छौँ। म आफै पनि व्यक्तिगत रूपमा नै मेरा चिकित्सक स्वास्थ्यकर्मीहरू मोटिभेट गर्छु, ल है यति टाढाबाट आउनु भएको हुन्छ, हामीले चाहिँ केही हाम्रो तर्फबाट योगदान गरिदिँदा उहाँहरूलाई सहजीकरण हुन्छ कि भन्ने हिसाबले गरेका हुन्छौँ। तपाईँहरूले कति चिजहरू एकदम सहज भएको देख्नु भएको होला, सबै चिज त्यति सहज छैन। मेडिकल लिगल केसहरू नभएर अन्य जिल्लामा केन्द्रमा पठाउनु पर्ने स्थिति पनि छ। कति ठाउँमा त हेलिकप्टर मगाएर चिकित्सक मगाएर हुन्छ या त्यो चाहिँ सबलाई पठाएर पोस्टमार्टम गर्नुपर्ने स्थिति पनि रहन्छ। अस्पतालले चाहिँ सानोभन्दा सानो कुरोमा त्यसमा प्रयोग गर्ने सामानहरू लिँदा पनि बिरामीहरू अथवा त्यो सेवाग्राहीहरू अन्य ठाउँमा धेरै ठाउँ भौतारी नपरोस् भनेर सानोभन्दा सानो चिजलाई पनि यहीँभित्रबाट गर्नुपर्छ भन्ने हिसाबले हामीले एकदम माइन्युटली काम गरेको स्थिति छ। सुधार भनेको क्रमिक रूपमा हुने हो। आजको भोलिमा सबै चिजमा सुधार आउन सम्भव हुँदैन। अहिले पनि कति कुरा आइसकेको छ, म क्रमिक रूपमा पनि भनौँला, तर यसमा आइसक्यो। कति कुराहरू चाहिँ अब औषधिजन्यको कुराहरू पनि अहिले कुरो आयो, स्टोरमा दुई तिन ठाउँमा हुने, त्यो कहिलेकाहीँ बुझाइको फरक हुन्छ। हेर्नुहोस्, हामीसँग मेडिकल इक्विपमेन्टहरू मल्टिपल ठाउँमा प्रयोग गर्नुपर्ने स्थिति रहन्छ। आइभी स्ट्यान्डको कुरा गर्नुभएको, त्यो चाहिँ कहिले हामीलाई अलिकति बढी चाहिने स्थिति हुन्छ। इनपेसेन्ट भर्ना भएको बिरामी बढी भएको खण्डमा हामीले स्टोरबाट ल्याएर प्रयोग गर्नुपर्ने हुन्छ नि, कहिलेकाहीँ प्रयोग नभएको बेलामा त्यसलाई चाहिँ बिरामीभन्दा अन्य ठाउँमा स्टोरको कुरो हो, सुरक्षित ठाउँमा राख्ने कुरा हो। त्यो कुनै औषधिको हाफाजात राखेर त्यो विसङ्गति भएको कुरो होइन, त्यो अलिकति बुझाइमा फरक भयो कि भन्ने छ, त्यस्तो चिज होइन। एकदमै हजुरहरूको सुझावलाई हामीले एकदम माइन्युटली रूपमा लिइराखेका हुन्छौँ। त्यस लगत हाम्रो त्यस अर्को हाम्रो तिलक घरतीजु पत्रकार महासङ्घ प्रतिनिधि हुनुहुन्छ, उहाँले पनि केही कुराहरू राख्नु भएको थियो। सुलीचौरतिरबाट आउने बिरामीहरूले केही सुविधा पाएन भने फेरि उल्टो बाटो फर्किनु पऱ्यो नि भन्ने कुरा। हामीसँग हुने सेवाहरू प्रष्ट रूपमा छन्। केही जानकारी चाहिएको खण्डमा हाम्रा टेलिफोन नम्बरहरू उठ्छन् नै, हाम्रा स्टाफहरू व्यक्तिगत रूपमा र अस्पतालको नम्बरहरू उठ्छन्। मेल नै हामी रेगुलर अपडेट गर्छौँ। कति फेसबुक पेजमा पनि लेखेका चिजहरूलाई पनि हामीले एकदम माइन्युट रूपमा नै ध्यान दिएको स्थिति छ। कति चिज चाहिँ अब जानकारी लिन चाहिएको खण्डमा यो असम्भव छ, अभाव चाहिँ छैन र समग्रमा धेरैजसो सेवा हाम्रो चलिरहेको सेवा चलेको हुन्छ र कति सेवाहरू इनकेस केही समयमा हामी सीमित रूपमा छौँ, चिकित्सा स्वास्थ्यकर्मी सीमित रूपमा छौँ, त्यस्ता छन् सम्बन्धित ग्रुपमा पनि हामीले राख्ने गरेका हुन्छौँ। जस्तै हाम्रो एनेस्थेसिया एसिस्टेन्ट एकजना हुन्छ, केही गरी केही समय हाम्रो अपरेसनबाट हुन नसक्ने छ भने नर्मल डेलिभरी त हुन्छ, बिरामीलाई पनि जानकारी गराएका हुन्छौँ, ल है केही अपरेसनै गर्नुपर्ने स्थितिमा जानुपर्ने हुन्छ भनेर हामीले पहिले जानकारी गराउँछौँ र त्यस्ता चिजहरूको इलेक्टिभ चिज केस गर्नको लागि, इमर्जेन्सी होइन इलेक्टिभ केस गर्नको लागि अहिले केही समय चाहिँ अस्पतालमा चाहिँ केही दिन चाहिँ ल है नल्याउँदा पनि हुन्छ, किन इलेक्टिभ भनेको चाहिँ इमर्जेन्सी नभएको केही समय 2-4 दिन अगाडि पछाडि गर्दा पनि फरक नपर्ने केसहरूको लागि हामीले सम्बन्धित ग्रुपहरूबाट पनि जानकारी गराएको स्थिति रहन्छ। एउटा राम्रो कुरा उठ्यो, अस्पतालको छतमा बिरामीको मृत्यु भन्नुभयो, यो चाहिँ थोरै एकदम बुझ्नुपर्ने कुराहरू छ। अस्पतालमा जन्म र मृत्यु हुने ठाउँ चाहिँ अस्पताल हुन्छ एक। दोस्रो कुरो भनेको अस्पतालको विभिन्न ठाउँ चरणहरू छ, जस्तै अब छतहरू होला केही होला, त्यस्ता चिजमा हामीले यस्ता चिजलाई ध्यान दिएर गत वर्ष नै सम्पूर्ण गेटहरूमा चाहिँ तालाबन्दी गरेका थियौँ, ताला लगाएर त्यसलाई सुरक्षित रूपमा राख्न खोजेका थियौँ। फेरि पब्लिकको गुनासो के आयो भन्दा जाडोमा हामीलाई त्यो धोएको कपडाहरू सुकाउनलाई त हामीलाई छत खोलिदिनुपर्छ भन्न थाल्नु। हेर्नुहोस् है, कति चिजमा बारम्बार त्यही चिजको गुनासो आएपछि हामीले चाहिँ त्यसलाई खोल्न बाध्य भयौँ। एक अर्को भनेको यही सम्बन्धित बिरामीको अलिकति जानकारी मैले थोरै ब्याकग्राउन्डमा दिन चाहेँ। यस अस्पतालमा अहिले पनि देख्नुभयो विशेषज्ञ चिकित्सकको खाली छ। कति चिजमा कन्ट्र्याक्ट बेसिस जस्तो हुन्छ, बिरामीले हामी यहाँ उपचार गर्न हुन्छ मन्जुर छौँ, हामीले हाम्रो लिमिटेसन बताएका हुन्छौँ। रक्सी खाएर कलेजो बिग्रेका बिरामीहरूलाई विशेषज्ञ, अहिले त इन्टरनल मेडिसिनको विशेषज्ञ होइन कि कलेजको हेरेर प्याथोलोजिस्टले नै हेर्नुपर्ने हुन्छ मेडिकल कलेजमा। त्यस्ता बिरामीहरूलाई हामीले सम्बन्धित ठाउँमा जान सुझाव दिएका हुन्छौँ, दिएको पनि हो। उहाँहरूले चाहिँ आफ्नो सीमितता आर्थिक कारणले अन्य कारणले चाहिँ हामी सक्दैनौँ भनेपछि जे जसो हुन्छ त हजुरहरूले उपचार गरिदिनुहोस् भनेपछि हामीले अस्पतालमा उपचार गर्ने हो है। त्यसमा चाहिँ हाम्रो सीमितता बुझ्नुपर्ने हुन्छ। अर्को कुरो भनेको कुन लेभलको उपचार अस्पतालमा हुन्छ भन्ने हो। यो जिल्ला लेभलको सेकेन्डरी अस्पताल अहिले पनि देखिसक्नु भएको छ। त्यसकारण हामीले यहाँ भनेको विभिन्न लेभल अफ केयर हुन्छ, एउटा आइसियुको केयर हुन्छ, अर्को एचडियु हुन्छ, अर्को वार्ड हुन्छ। आइसियुको केयरमा चाहिँ 1 to 1 patient care, एकजना स्टाफले एकजना बिरामी वा दुई तिनजना बिरामीसम्म हेर्ने स्थिति रहन्छ हो। त्यस्तो ठाउँमा निगरानी 1 to 1 care हुन्छ, त्यहाँ hospital or staff is more responsible, more भनेको छु, पुरै भनेको छैन। यदि त्यस्तो ठाउँमा पनि बिरामी कुरुवाहरूलाई चाहिँ आइसियुको वरिपरि नै वेटिङ ठाउँमा राखिएको हुन्छ, केही परेको खण्डमा बिरामीको कुराहरूलाई हामीले टाइम टाइम जानकारी गर्ने र रेस्पोन्सिबल बनाउने गरेका हुन्छ। एक त्यो हाम्रो आइसियु हाम्रो अस्पतालमा नभएको स्थिति छ, यो प्रष्ट रूपमा नै छ, विशेषज्ञ नभएको ठाउँमा त्यो सञ्चालन गर्न सहज छैन। अर्को एचडी हुन्छ, हाई डिपेन्डेन्सी युनिट, त्यहाँ एकदेखि एउटा स्टाफले दुई तिनजना बिरामी हेर्थ्यो भने यसमा केही भयो एउटा स्टाफले 5-7 जना 10 जनासम्म बिरामी हेर्ने हुन्छ। त्यहाँ रेस्पोन्सिबिलिटी लेभल स्टाफको इरेस्पोन्सिबल हुन्छ भनेको होइन, बुझाइ फरक नपरोस्, रेस्पोन्सिबिलिटीको लेभल फरक हुन्छ। हेर्नुहोस्, त्यसमा बिरामी कुरुवाको रोल बढी हुन्छ अहिलेको जुन आइसियुको लेभलको भन्दा, र यसमा स्टाफले गर्न सक्ने चिज अलिकति कम हुन्छ। त्यस्तो ठाउँमा उपचार गर्दाखेरि अलिकति बढी रेस्पोन्स हुन्छ, त्यसमा चाहिँ हामीले टाइम टु टाइम भिजिटका कुराहरू अलिक फ्रिक्वेन्सी बढी हुन्छ।
आइसियुमा बिहान बेलुका एउटा टाइममा हुन्छ, यसमा चाहिँ अलिकति फ्रिक्वेन्टली बिहान दिउँसो टाइम छुट्याएर रेस्पोन्सिबिलिटी बनाएको। अर्को भनेको त्यो पनि हाम्रो एचडियु पनि छैन, यो पनि जानकारी रहोस्। अर्को तेस्रो लेभल अफ केयर भनेको हाम्रो वार्ड हो, वार्ड है। त्यसमा चाहिँ एउटा स्टाफले 10 भन्दा प्लस बढी 15, 20, 30 जना नै अथवा दुईजनाले 30 जना गर्दा भाग लगाउँदाखेरि 3 जनाले 30 गर्दा एउटा भए कम्तीमा 10को आसपासमा बिरामी हेर्नुपर्ने हुन्छ। यस्तो ठाउँमा चाहिँ बिरामी कुरुवालाई हामीले बेड साइडमा नै राख्छौँ। फेरि पनि जानकारी रहोस्, बिरामी कुरुवालाई, बिरामी कुरुवाको काम भनेको बिरामी कुर्ने हो। केही हामीले आफ्नो उपचार त गर्छौँ, बिचमा केही भएको खण्डमा जानकारी हाम्रो नर्सिङ स्टाफ चिकित्सकहरूलाई जानकारी गराउने काम उहाँहरूको, त्यस कारणले उहाँहरूलाई त्यो ठाउँमा राखिने हो। रेस्पोन्सिबिलिटी अहिले कुरा आयो नि, बढ्दै जाँदैछ है। सुरुमा कुरुवाको के थियो, आइसियुमा कम थियो, एचडियुमा अलिकति बढ्यो, अब वार्ड लेभलमा आउँदा के हुन्छ, बढी रेस्पोन्सिबिलिटी उहाँहरूको हुन्छ। आफैसँग भएको बिरामी हामीले त औषधि खुवाउने एउटा टाइमहरू हुन्छ र अन्य बिचमा चेक गर्ने टाइम हुन्छ। रातको समयमा 1:30 बजे नै बिरामी बेडमा छैन भन्ने कुरा जानकारी थाहा भएपछि सम्बन्धित हामीले कुरुवालाई नै त्यो चिज जानकारी गराएका छौँ। त्यति मात्र होइन, त्यसको ओडाको प्रतिनिधिज्यूलाई राति नै खबर भएको छ, प्रहरीलाई राति नै खबर भएको छ बिरामी बेड साइडमा छैन भनेर खोज पडताल राति नै बाट सुरु भएको छ। सबै चिज अस्पतालमा आएको पुरै अस्पतालले जिम्मा लिनुपर्छ भन्ने चाहिँ कहिलेकाहीँ फरक हिसाबले पनि बुझ्नुपर्ने हुने हुन्छ। हेर्नुहोस् है, त्यसकारण त्यसमा जानकारी भएको छ, खोज पडताल भएको छ र त्यसमा अल्कोहलिक लिभर डिजिजको बिरामी हुनुहुन्थ्यो, उहाँ रक्सी धेरै सेवन गरेर कलेजो बिग्रिनेको बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ फेरि अर्को भनेको फरक हाम्रो जुन चाहिँ वार्ड छ त्योभन्दा फरक ठाउँमा गई जानुभएको स्थिति रहेछ, त्यहाँपछि मृत्यु फेला परेको भने त्यस्तो हामीले सम्बन्धित कुरा नै बढी रेस्पोन्सिबल हुनुपर्ने कुरा। त्यस्तो केसमा चाहिँ अहिले पनि मैले भने हाम्रो एक्सपर्टिज चाहिँ कति कुराहरूमा चाहिँ हेपाटोलोजिस्टले गर्ने हुन्छ, कति चाहिँ अहिले बाँधेर राखेर गर्नुपर्ने स्थिति पनि रहन्छ, जुन चाहिँ आजको हिसाबमा ह्युमन राइट्स हिसाबले कति चिज हामीले चाहेर पनि गर्न सक्दैनौँ। त्यसकारण कुरुवा त्यस्तोमा रेस्पोन्सिबल हुनुपर्छ। जानकारी नभएको होइन, हामीले तत्काल रातको 1:30 बजे नै थाहा पाउनु भनेको के स्टाफले त्यहाँ के जानकारी नलिबसेको होला त? 12 बजीसम्म मेडिकेसनै दिइसकेको छ, रातमा नै थाहा पाएर तत्काल जानकारी दिएको छ, वडा प्रतिनिधिलाई जानकारी दिएको छ, परिवारलाई जानु पाएको, परिवारले रातको समय हामी आउन सक्दैनौँ भनेर कति चिजहरू पनि आएको छ। सबै चिज अस्पतालमै होस् भन्ने कुरा पनि कहिलेकाहीँ त्यति चाहिँ सहज हुँदैन कि। यद्यपि अस्पतालमा कति घटना घट्नु चाहिँ दुःखद हो, त्यसमा चाहिँ फेरि यो दुःखद घटना हो नै भन्छु। त्यस कारणले यसमा सम्पूर्ण चिज अस्पतालमा मात्र नछोडौँ, हाम्रो सीमितता हुन्छ कति चिज उपचार त्यसमा कन्ट्र्याक्ट बेसिसमा हो। हेर्नुहोस्, मैले अघि पनि भने यो उपचार ठिक छ, हामी यहाँ गर्न मन्जुर छौँ भन्ने हिसाबले कति चिज हाम्रो लिमिटेसन हुन्छ, त्यो हिसाबले उपचार गरेको स्थिति हो। कति रोगको जटिलताले नै त्यो समस्या निम्त्याएको स्थिति रहन्छ। मैले त्यति कुरो जानकारी गराउन चाहेँ। अर्को भिडियो एक्सरे लगायत अन्यको समस्याको थोरै कुरा गर्नुभयो। भिडियो एक्सरे वास्तवमा गर्ने विशेषज्ञ चिकित्सक नै रेडियोलोजिस्टले नै हो। हामीसँग रेडियोलोजिस्टको दरबन्दी नै एउटा छै, खाली छ, अहिले पनि देखियो नि। त्यसपछि भनेको अन्य हाम्रो ट्रेन्ड मेडिकल अफिसर डाक्टर साहबहरूले गर्नुहुन्छ र कति चाहिँ हाम्रो अप्सको पाटो चाहिँ रुरल अल्ट्रासाउन्डको ट्रेन्ड नर्सिङ स्टाफले गर्नुहुन्छ। कति चाहिँ सीमितता हुन्छ नि, व्यक्तिको सीमितता हुन्छ, कहिलेकाहीँ रोगको प्रोग्रेसन पनि हुन्छ। हेर्नुहोस्, आज हेर्दा नदेखिएको ढुङ्गा बिस्तारै बढ्दै जाने हुन्छ, अर्को ठाउँमा अलिक केही समयपछि हेर्दा देखिन सक्छ। एउटा रोगको प्रोग्रेसन पनि हुन्छ, कहिले सीमितता भने मैले मेसिनको भनेको जहाँ स्पेसलिस्ट हुन्छ र अप्टिमल लेभलको सेवाहरू हुन्छ त्यहाँ चाहिँ मेसिनकोदेखि अब्जर्भरदेखि गर्ने मेन पावरको पनि फरकले केही न केही कहिलेकाहीँ समस्या हुनसक्छ, त्यसमा होइन भनेको स्क्रिनिङ युएसजी हो हाम्रो यो कम्प्लिट डायग्नोसिस। हामीले पनि यहाँ केही चिज डाउट लाग्यो भने हामीले पनि स्पेसलिस्टबाट नै पठाउने हो है। यहाँ भिडियो एक्सरे भएको भनेको फुल एन्ड फाइनल सबै चिज यही नै हो, यसैको आधारमा यहीँ अपरेसन नै हुन्छ भन्ने होइन, स्क्रिनिङ युएसजी हो। त्यो सीमितता पनि बुझ्न मैले अनुरोध गरेँ। अर्को गेट पालेको कुरो पनि धेरै उठ्यो। अब अस्पतालले प्राथमिकतामा राख्नु पर्यो क्या। अब जस्तै अब अहिले पनि आयो नि क्लिनिकल सर्भिस, गभर्नेन्स र सपोर्ट सिस्टम भनेर, सुरुमा प्राथमिकता केसलाई दिने? अब अस्पतालको सेवालाई पहिलो प्राथमिकता राख्ने कि अब गेटको कुकुर धपाउनेलाई पहिलो प्राथमिकता अस्पतालले राख्ने भन्ने हुन्छ। सकेको खण्डमा त सबैलाई गर्ने हो, तर प्राथमिकता चरणमा राख्नु पर्यो भने केसलाई गर्ने होला त? पक्कै पनि सबैको क्लिनिकल सेवालाई नै आउनुपर्छ भन्ने नै हुन्छ होला। हामीले त्यसलाई नै विशेष मध्यनजर गरेर अहिले पनि कुरा 30 जनाभन्दा बढी त हामीले जनसङ्ख्या फुलफिल गरेका छौँ। केही न केही सहज हो।
अझै पनि भित्रका हामीलाई कार्यालय सहयोगी लगायत अन्य स्टाफहरू अझै पनि राख्न चुनौती भइरहेको छ। डेली क्लिनिकल सर्भिस फङ्सनिङमा जान्दा जान्दै बुझ्दा बुझ्दै पनि हाम्रो सीमितता छ गेट पालेको लागि हाम्रो तर्फबाट गर्ने समन्वयको पार्ट हो। अब कति चिजहरू हामीले समन्वय गरिरहेका हुन्छौँ भने सहयोगी मनहरूलाई चाहिँ सधैँ रोल्पा अस्पताललाई सहयोग गर्नलाई खुल्ला नै छ। अस्पताल केही पनि कन्जुसाइ गर्दैन, हामी सहयोग गर्न तयार छौँ भनेर आउनेलाई हामी जहिले पनि सहयोग गर्न हामी एकदम स्वीकार छौँ र केही चिज सल्लाह सुझावहरू छ भने हामी त्यसलाई स्वीकार्न तयार छौँ। अहिले यो समीक्षा लगायत यस्तो एमएसएसको स्कोर डेस्टिनेसन मात्र होइन, जहिले पनि रोल्पा अस्पतालको कार्यालय प्रमुख र प्रत्येक स्टाफ चाहिँ हजुरको सुझावको लागि तयार छ। र यही भन्दा भन्दै यो सुझावको लागि तयार हुँदा हुँदै मैले थोरै यसमा जोडेँ, अहिले फार्मेसीको भिडको कुरा पनि आयो। यो अब कति चिज चाहिँ कहिलेको कुरा गर्नुभयो भनेर मैले प्रश्न प्रतिप्रश्न नै गर्न चाहन्छु, किनभने हो धेरै नै गुनासो फार्मेसीमा आएको हो। त्यहाँ दुई तिनवटा कारणले आउँछ। एउटा भनेको जनशक्तिको अलिकति अभाव थियो, हामीले त्यसलाई मध्यनजर गर्दै जनशक्ति थप गरेका छौँ, केही न केही पहिलाभन्दा आज सहज भएको छ। र अर्को भनेको भित्र कसैले गएर चिनजानको भरमा चाँडै औषधि लियो कि भन्नुहुन्छ, कहिलेकाहीँ बुझाइको फरक हुँदो रहेछ क्या, यो क्यामेरा तेर्साउनु र रियालिटी चाहिँ कहिलेकाहीँ फरक चिज हुँदो रहेछ। हेर्नुहोस्, हामीले कति चाहिँ औषधिको डोजिङ हुन्छ बच्चाको 100 mg पर 5 ml को एउटा डोजिङ हुन्छ, 200 mg पर 5 ml टाइपको एक्जाम्पल दिएको है, सबैको एउटै हुन्छ भन्ने होइन, एक्जाम्पल हुन्छ। कहिलेकाहीँ हामी नै औषधि प्रिस्क्रिप्सन लेख्ने क्रममा चाहिँ हामीसँग कुन उपलब्ध छ भनेर हामी नै गएर त्यहाँ हेर्नुपर्ने स्थिति रहन्छ, कहिलेकाहीँ त्यस्तो पनि रहन्छ। त्यो हेर्न गएर बोलेको बेलामा ए बिरामी बाहिर लाइनमा बसेको छ, भित्र गफ गरेर बसेको छ भनिदिनुहुन्छ। वास्तवमा त्यहाँ बिरामीको सेवाको लागि नै त्यहाँ चाहिँ चिज सेवाको लागि नै काम भइरहेको स्थिति रहन्छ। र कहिलेकाहीँ अक्कल झुक्कल छ, अहिले गाडीको कुरो आयो नि, बाहिर जाने लौ न मेरो त साह्रै नै हतार भयो, मेरो त गाडी नै छुट्ने भयो, मानवता पनि त हुनु पर्ला नि। त्यस्ता मानवताले गरेको चिजलाई चाहिँ चिनजानले गरेको भनेर नभन्नु होला। प्रमोद कटेल व्यक्तिगत रूपमा यहाँ कसैलाई पनि चिनेर रोल्पा अस्पताल आएको होइन, यहाँ आउँदा सम्पूर्ण नै अन्जान थियो र मैले मेरो स्टाफहरू सम्पूर्णलाई पनि त्यो भन्छु, हामीले सकेसम्म सेवा दिने हो चिनजानको भरमा भन्ने हिसाबले चाहिँ अलिकति त्यो चाहिँ कपोकल्पित नै भन्छु म, किनभने कहिलेकाहीँ व्यवहारिकता हिसाबले गरिएको चिज हुनसक्छ। हामीले प्रत्येक दिन आएको सेवालाई त्यही दिन सेवा दिएर जान्छौँ भनेपछि अब त्यहाँभन्दा धेरै गर्न सक्ने चिज चाहिँ अलिक कमै हुन्छ है, त्यो चाहिँ भन्न चाहेँ। अनि अर्को नाम दर्तामा लाइनको कुराहरू छ, एकदमै हो, सुरुमा लाइन लाग्ने टाइम हुन्छ, जे चिजको पनि पिक our हुन्छ। हेर्नुहोस्, 10-11 बजेको टाइममा पिक our हुन्छ, त्यहाँ लाइन अलिकति हुन्छ नै। जतिसुकै गर्ने वान टु वान सर्भिस, एकजनाको लागि एकजना नाम दर्ता सहयोगी कहीँ पनि हुँदैन, संसारभरि नै हुँदैन। मैले अलिकति वर्ल्ड वाइड प्र्याक्टिस पनि भन्छु थोरै यससँग इमर्जेन्सी सेवासँग जोडेर। हामी अहिलेको अहिले आउने बित्तिकै इमर्जेन्सी सेवा चाहिन्छ भने वर्ल्ड वाइड प्र्याक्टिस आएको बिरामीलाई 4 घन्टाभित्र सर्ट आउट गर्यो भने that is standard of practice भनिन्छ। आज कुनै बिरामीलाई 4 घन्टा इमर्जेन्सी हामीले पुऱ्याइयो भने के होला कल्पना गर्न सक्छौँ? हामीले कति चिज चेतनाको स्तर र वर्ल्ड वाइड प्र्याक्टिस पनि बुझ्नुपर्ने हुन्छ। हाम्रो कुनै पनि सेवाग्राहीलाई 4 घन्टा वेट गर्नुपर्ने स्थिति छैन, म दाबीका साथ भन्छु। यो चाहिँ यो वर्ल्ड वाइड, मेरो नेपालको कुरो गरिन, हामीले वर्ल्ड वाइड कुन चाहिँ यो राम्रो स्ट्यान्डर्डको देश भन्छौँ त्यो देशको तुलना गर्ने हो भने विशेषज्ञ चिकित्सक भेट्न हामीले कति दिन पाउँछौँ? त्यो 2-3 महिनाको अपोइन्टमेन्ट लाग्दैन हाम्रो देशमा। हेल्थ केयर सिस्टममा हाम्रो धेरै उपलब्धि छ, तर हामीले त्यो चिज अहिले चिनेनौँ कि। औषधिको गर्ने कुरा आयो, बिमाको कुरा, सिस्टम सफ्टवेयर भनेको बिमाको हाम्रो व्यक्तिगत अस्पतालले चलाउँदैन, केन्द्रीकृत रूपमा नै चल्ने हो। त्यसकारण त्यहाँ हुने समस्याले देशव्यापी नै समस्या ल्याउँछ। यदि त्यो समस्या अरू अस्पतालमा नभएको रोल्पामा अस्पताल मात्र भएको हो भने एकदम त्यसको लागि रोल्पा अस्पतालले केही गर्न सक्ने स्थिति रहन्छ। मलाई लाग्दैन यो बाहेक अन्य काहीँ तपाईँ सेवा लिन जानुभएको छ भने यो यहाँभन्दा फरक अनुभव तपाईँले गर्नु हुँदैन, उस्तै नै हुन्छ त्यो, किनभने एउटै सफ्टवेयर हो, त्यसको समस्या आयो भने सबैतिर समस्या आउँछ। अनि कहिले आउँछ बिमाकोमा समस्या आयो भन्नुहुन्छ, पेटतिर त काम भइरहेको छ हो, केही सिस्टम हाम्रो अस्पताल इन्टरनल हुन्छ, त्यहाँ लोड धेरै हुँदैन, चाँडो काम हुन्छ। त्यो चाहिँ उहाँ बुझाइमा के हुन्छ, पेडको भएको कारणले होइन, इन्टरनल सफ्टवेयरको कारणले चाँडो हुने हो। बिमाको सफ्टवेयर नेसनल वाइड समस्याले गर्दाखेरि त्यसमा केही ढिलो सिस्टमको त्यो होइन, अब त्यो ओभरलोड हो या के हो, त्यो बिमालाई पनि त्यो कुरो जानकारीमा छ, नभए हामीले बारम्बार बिमा बोर्डको लागि पनि यस्ता चिज जानकारी गरेको छ। अझै यो त ठुलो केन्द्रीय अस्पतालको लागि त ठुलो टाउको दुखाइको विषय बनेको छ। प्रायः हेर्ने हो भने आजकल सामाजिक सञ्जालमा, टिकटकहरूमा जहाँ पनि यस्ता चिज देखिन्छ, त्यो चाहिँ हामीले बुझेका छौँ, तर सबैले त बुझ्दैन, बुझाउन गाह्रो छ। त्यो चाहिँ केन्द्रीय सर्भरको समस्याले गर्दा हो भन्न चाहेँ।
अब गेटका सुधारहरूको कुरो अहिले पनि आइसक्यो, प्रायोरिटी केमा राख्ने भन्ने कुरो मुख्य कुरो त क्रमिक रूपमा हामीले धेरै चिज जानिरहेका छौँ। व्यक्तिगत रूपमा मैले पनि विगतमा कार्यालय प्रमुखहरूले पनि आफ्नो कस्ता योजना बनाउनु भएको थियो, मेरा टेबलमा 6वटा हाम्रो चाहिँ यो समीक्षाका रिपोर्टहरू छन्, सबै सरसरी अध्ययन गरेका हुन्छु। पब्लिकको मैले गुनासो सुनेको हुन्छु। जस्तै उदाहरणको लागि भन्नुभयो फिजियोथेरापी भएन, म आएको दिनबाट फिजियोथेरापी भएन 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 भनेर मैले धेरै सुन्नु परेको थियो। त्यसपछि कुनै पनि हालतमा I will solve it भनेर लागेपछि त्यसको लागि सेवा सुचारू भएको। कुनै पनि सेवा सुरु गर्नु मात्र ठुलो कुरो होइन रहेछ, त्यसको निरन्तरता बढी महत्त्वपूर्ण हुँदो रहेछ। आँखाको सेवा त्यस्तै भयो, बन्द थियो, फेरि पनि सेवा सुचारू गऱ्यौँ। यसो हेऱ्यो ह्याङ्गिङका केस आउँछ। गत वर्षको हेऱ्यो 105 जनाको पोस्टमर्टमको गर्नु परेको दुःखद स्थिति छ। त्यहाँ यसो धेरै हेर्दाखेरि ह्याङ्गिङका केस आयो होइन, मानसिक स्वास्थ्यमा केही गर्नुपर्छ भनेर हामीले हाम्रा चिकित्सकहरूलाई ट्रेन गरायौँ। अहिले पनि देख्नुभयो होला जिल्ला अस्पतालमा मानसिक स्वास्थ्य गर्ने बियोन्ड एमएसएसमा आएको थियो, त्यो यसको दायित्व थिएन त्यो भनेर हामी पन्छिन चाहेनौँ। धेरै मानसिक स्वास्थ्यको समस्याको बिरामीहरू छन् भनेपछि we have to work on it भनेर हामी चाहिँ साइकोसोसियल काउन्सिलिङको पाटो, यसका ट्रिटमेन्टको पाटोहरू हामी लागेका छौँ र लाग्यौँ, त्यसको सेवा हामीले दिएका छौँ। सबै चिज हामीले अङ्कमा जोडेका छैनौँ, यति कुरो याद गर्नु होला। त्यहाँ आँखाको सर्भिस अङ्कमा जोडिएको थिएन, एसएनसियु अङ्कमा जोडिएको थिएन। हाम्रो प्रत्येक स्टाफलाई हामीले चाहिँ एक लटमा चाहिँ एसएनसियु ओरिएन्टेसन गऱ्यौँ। त्यो चिज त क्रमिक रूपमा थपिँदै जाँदाखेरि फेरि फेरि गर्नुपर्ने हुन्छ। सबै चिज स्कोरमा मात्र ध्यान दिएका छैनौँ, हामीले पब्लिकको गुनासोलाई पनि माइन्युटली सुनेर काम गरेका छौँ। फार्मेसीको भिड भयो भन्ने बित्तिकै जनशक्ति थपेका छौँ। केही चिज बिमाको औषधिको टाइमिङ अलिकति बढाएर गर्न सक्छ कि सकिन्छ कि भन्ने हिसाबले पनि हामीले वर्कआउट गरौँ। कति चिजहरू दुर्गमको स्थिति छ, औषधि हामीले चाहेको दिन आजको भोलि ल्याउन सक्दैनौँ। केहीलाई बिरामीलाई हामीले औषधि दिने, कोहीले नपाउने स्थिति हुँदा झन् गाह्रो हुन्छ कि भनेर क्यापिङ सिस्टम बिमाको आफ्नै छ, 3 महिनाको 1 महिनामा झारेको स्थिति थियो, त्यसलाई हामीले 3 महिना कति गर्न सक्छौँ कि इन्टरनल वर्कआउट नगरेको स्थिति होइन। यो समस्या छ, जानेर नै त्यसलाई कसरी समाधान गर्न सकिन्छ लागेका छौँ। केही चिज हामीले पूर्ण रूपमा गर्न सकेका छौँ, केही क्रमिक सुधार छ, केही भोलिका दिनमा होला। अब अहिले अन्य कुरा त हाम्रो सीता कँवरज्यूले चाहिँ एकदम यो मेडिकल रेकर्डको कुरोमा साह्रै गाह्रो छ, के गर्ने होला, यहाँको त स्कोर त राम्रो रहेछ भन्नुभयो। धन्यवाद हजुरको त्यो अब्जर्भेसनको लागि। यो रेकर्डिङ रिपोर्टिङको विशेष गरी अलिक बढी चिज त हाम्रो सम्बन्धित व्यक्तिले नै फर्मली इन्फर्मली जानकारी दिनुहोला, तर पनि कति कुरा मलाई जानकारी नै छ। रेकर्डिङ र रिपोर्टिङ चाहिँ एकदम टाइमली हुनुपर्छ, एकुरेटली हुनुपर्छ भन्ने छ। त्यो चिजमा चाहिँ म आफै पनि बेला बेला घचघच्याउँछु। यो रेकर्डिङको इम्पोर्टेन्स चाहिँ म आफैले पनि धेरै ठाउँमा बुझेको कारणले पनि मैले धेरै झकझक्याउँछु कि म एउटा रिसर्चर पनि हो। मान्छेको एउटा विभिन्न भूमिकामा हुन्छ, कहिलेकाहीँ चिकित्सकीय सेवा दिइन्छ, कहिले प्राध्यापनको सेवामा काम गरिन्छ, कहिले रिसर्चको काम गरिन्छ भने कहिले व्यवस्थापकीय काममा काम गरिन्छ। त्यस कारण मसँग त विभिन्न अनुभवको कारणले पनि रिसर्च वर्कमा चाहिँ डाटाको इम्पोर्टेन्स हुन्छ। अहिले पनि फ्लेक्समा पनि देख्नु भएको थियो हाम्रो मन्थली पेसेन्टको कुनमा के कसो छ भन्ने कुरो, त्यो हामीले माइन्युटली हेरेर हामीले कुन सेवा चाहिँ थप गर्नुपर्छ, केलाई ध्यान दिनुपर्छ भन्नको लागि हो। त्यो जस्ट नम्बरमा मात्र छैन, त्यो नम्बरमा हो डाटा भनेको, त्यसलाई प्रोसेसिङ गरेपछि इन्फर्मेसन बन्छ हो। त्यो प्रोसेस गरेको इन्फर्मेसन चाहिँ हामीले ध्यान दिएर कहाँ चाहिँ सुधार गर्ने भनेर हामीले काम गरिरहेको स्थिति छ। र यसमा रेकर्डिङ र रिपोर्टिङको पाटो चाहिँ टाइमली र एकुरेटली हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ म आफैले पनि एकदम बेला बेलामा जोड दिइरहन्छु। ल है, रेकर्डिङ 7 गते भित्र गर्नुपर्छ भन्ने हिसाबले आएपछि 7 गते नै कुर्ने होइन, 0 आवर कुर्ने होइन, अगाडि नै तयारी गर्नुहोस् त भनिरहेको हुन्छु। मैले पनि झकझकाउने गरेको हुन्छु, उहाँ पनि डेडिकेट रूपमा लागिरहनु भएको स्थिति छ। त्यस कारणले पनि त्यसमा केही चिज गर्न सकेको स्थिति छ। र अझै पनि इलेक्ट्रोनिक मेडिकल रेकर्डको कुरा आयो, हामीलाई आजको दिनमा कागजी रूपमा लेख्दा केही सजिलो छ, भोलि चुनौती थपिन सक्छ। के भयो भने सधैँ के हामीले जनशक्तिहरू यत्तिकै रूपमा टिकाउन सक्ने स्थिति रहन्छ त? सोचिएन भने अहिले त विकराल स्थिति छ। जस्तै म गुल्मीको रेसुङ्गाको नगरपालिकाको गुल्मी अस्पतालको उदाहरण लिन्छु। त्यहाँ कसरी टिकाइएको छ जनशक्ति भन्दाखेरि नेपाल सरकारले एउटा तलब स्केल दिएको छ, विकास समितिले 100% दिएको छ र त्यहाँको स्थानीय रेसुङ्गा नगरपालिकाले 100%, 300% दिएर जनशक्ति रिटेन गरेको छ। आजको दिनमा हामीले के गर्न सकेका छौँ त्यतातिर पनि हामीले अलिकति ध्यान दिनुपर्ने हो कि। त्यसकारण जनशक्ति टिकाउनु त्यति सजिलो छैन, लिएर आउनु सजिलो छैन। ल्याएकोलाई भोलि इलेक्ट्रोनिक मेडिकल रेकर्ड त गर्ने भनेका छौँ। यसपालि हाम्रो योजनामा छ रोल्पा अस्पताल पनि इलेक्ट्रोनिक मेडिकल रेकर्डमा जानको लागि बजेटिङको पाटो छ। सायद निर्देशन आएको कति चिजहरू यसपालि हुन्छ नै। चाँडा अस्पताल अहिलेसम्म यो जिल्लामा गुल्मी अस्पतालमा छ, त्यसपछि अन्य 4 अस्पताल यो वर्षको योजनामा छ। त्यो त राख्ने त भन्यो, तर त्यसको लागि चाहिँ जनशक्ति चाहिँ एकदमै चाहिने देखिएको छ। किन त्यहाँको एक्सपिरियन्स पनि मैले सेयर गर्दाखेरि जनशक्तिहरू एकदम चाहिने स्थिति छ। भोलि हामीले यो दिइरहेको सेवामा कतै समस्या त नहोला भन्ने मलाई चाहिँ कहिलेकाहीँ डर पनि लाग्छ। यद्यपि त्यसमा हामीले अस्पतालले होइन, अब हामीले मन्त्रालय लेभलले, स्थानीय लेभलले पनि कति कुराहरूमा चाहिँ सहयोग गर्न सक्ने ठाउँ छ भने गरौँ, दिल फुकाएर सहयोग गरौँ। किन यो सब भोलि हामीलाई केही अप्ठ्यारो पऱ्यो भने सेवा लिन आउने ठाउँ यही नै हो। मैले यहाँ पनि भोलि मलाई केही भएको खण्डमा मेरो उपचार यहीँ हुनुपर्छ, एटलिस्ट इमर्जेन्सी उपचार भन्ने हिसाबले चाहिँ जनशक्ति तयार गरेको। त्यस कारणले कतिजना बिरामीले बुझ्नुहुन्न, यहाँको स्थानीय बुझ्नुहुन्न भनेर यहाँको सेवामा कम्प्रोमाइज गरिएको छैन। भोलि हामी पनि त्यहीँ छौँ। यदि मलाई उपचार गर्न सकिएन भने त पब्लिकलाई नै सकिँदैन। त्यस कारण त्यो हिसाबले पनि हाम्रा मेयर साहबदेखि अरू अन्य पनि त हामीले सेवा गर्ने समन्वयको प्रमुखहरू पनि त्यहाँ सेवा लिन आइरहनुहुन्छ। हामीले यो अस्पताललाई आफूलाई सेवा लिन तयारी रूपमा राख्न सक्यौँ भने न सबैलाई गर्न सकिन्छ भन्ने हिसाबले काम गरेका छौँ। त्यस कारणले यसमा बुझ्नेलाई एकदम सेवा हुने, नबुझ्नेलाई भन्ने फरक हिसाबले हामीले गर्दै गर्दैनौँ। हामीले व्यक्तिलाई होइन, सिस्टमलाई स्ट्रेन्थन गरेका छौँ। प्रमोद कटेल एउटा व्यक्ति होस् नहोस् थाहा छैन, एकजना अरू चिकित्सक हुनु होला नहोला थाहा छैन, सिस्टममा हामीले व्यापक रूपमा सुधार गरेका छौँ। यहाँ अस्पताल छिर्दाखेरि फोन गरेर आउनु पर्दैन, तपाईँ आफ्नो हिसाबले आउनु भने सेवा पाउनुहुन्छ। केही जानकारीको लागि फोन गर्नु, सेवा छ छैन दोस्रो बाटो हो। मैले फोन गरेको भरले मात्र सेवा पाउँछु भन्ने चाहिँ त्यो भ्रमबाट मुक्त हुनुहोला। त्यसमा हामीले सबै जो भिआइपी भनिन्छ या कमन पब्लिक भनिन्छ सबैलाई गर्ने उपचार र बिहेभियर उस्तै नै हुन्छ। त्यसमा चाहिँ हामीले एकदम ध्यान दिएका छौँ। सहजीकरण अझै जसको सहारा छैन त्यसको लागि हामी सहारा हौँ भन्ने हिसाबले मैले अहिले पनि भने, जुनसुकै ठाउँमा म त यहाँ हेर्दिनँ बिरामी, यहाँ रिपोर्ट हेर्दिनँ होइन, कतिले सोसियल मिडियामा पठाउनु भएको पनि रिपोर्ट हेरिन्छ, खाजा खाएको ठाउँमा पनि हेरिन्छ, बेलुका हामी आफ्टर our गइसक्यो पनि कतै फेला पऱ्यो लौ न मेरो हेरिदिनुहोस् भन्ने ठाउँमा पनि हेरिन्छ। त्यो चिज चाहिँ हामीले सेवामा कुनै पनि चिजमा कम्प्रोमाइज गरेका छैनौँ भन्दै मलाई जहाँसम्म लाग्छ फोहोरमा उठेका कुराहरू मैले केही न केही सम्बोधन गरेको छु। किन यो व्यक्तिगत रूपमा प्रमोद कटेलले गरेको होइन है, यो चाहिँ बुझ्नुहोस्। रोल्पा अस्पतालमा अहिले काम गर्ने 104 जनाले नै हो। अब अहिले 102 हाम्रो अस्पतालको हुनुहुन्छ, कोही एकजना पालिकाकोबाट पनि सहयोगी रूपमा हुनुहुन्छ भने कति रेड क्रसकोबाट ब्लड ब्याङ्कमा हुनु, त्यसरी हामी 104 जना छौँ। 104 जनाको नै प्रत्येकको मेहनत र सेवाले भएको थियो। स्कोर बढेको पनि त्यत्तिकै होइन। र अर्को कुरो स्कोर बढ्ने भनेको सजिलो चिज हुन्न। 1बाट 10 ल्याउन, 10बाट 20 ल्याउन सजिलो हुन्छ। जब 85 भनेको त ग्रिन जोन, 85बाट 100, 85बाट 86 ल्याउन नै ठुलो मेहनत गर्नुपर्छ, सानो मेहनत हुँदैन हजुरले। र यो सबै चिज स्कोरलाई मात्र खेलेको पनि छैन, फेरि त्यो पनि अर्को ध्यान दिनुहोस्। स्कोर बढाउनको लागि मात्र मैले खेलेको खेलाडीहरू अब हामीले विज्ञापन गरेपछि मात्र आउनु होला भन्ने स्थिति रहन्थ्यो होला। यद्यपि यसपालिको वातावरण फरक छ, छड्के रूपमा आउनुभयो। गत वर्षसम्मको स्कोरमै खेल्ने ठाउँमा भए त अहिले नआउनुहोस्, हामीले विज्ञापन खोलेका छौँ, पदपूर्ति गरेपछि आउनुहोस् भन्थ्यौँ होला नि। विज्ञापन चल्दै थियो, आउनुभयो। हामीले जुनसुकै बेला हजुरहरूलाई आउनुहोस् हेर्नुहोस्, हामी नम्बरमा खेल्ने होइन, हामी सेवा दिनको लागि तयार हो छौँ। त्यो नम्बर राम्रो गरियो भने पक्कै नै बढ्छ भन्ने हामीलाई आशा नै छ। त्यस कारणले मैले भन्न चाहेँ त्यो 85बाट 88 पुग्नु सानो होइन, गत वर्ष पनि 85 85 देखिएको छ नि, त्यसमा पनि प्रतिशतमा हो, इन्डिभिजुअल स्कोरिङमा गत वर्ष पनि त्योभन्दा अघिल्लोभन्दा बढेको नै थियो। त्यो प्रतिशतमा ढाल्दाखेरि मात्र सिमिलर देखिएको, सुधार क्रमिक रूपमा भएको नै छ। हामी गर्न प्रतिबद्ध छौँ, सेवा दिन प्रतिबद्ध छौँ है, कटिबद्ध छौँ भन्दै मैले हजुरहरू केही न केही गुनासो सम्बोधन गरेँ। र यति मात्र होइन, आज गुनासो आयो भने सकियो होइन, जहिले पनि यस्ता गुनासाहरू हामीले माइन्युटली सुन्छौँ, त्यसलाई केही न केही सम्बोधन गर्ने प्रयास गर्छौँ। अब कति कुराहरू हाम्रो हातमा मात्र हुँदैन, सीमितता पनि बुझिदिनुपर्छ। र हजुरहरूले पनि भएन मात्र होइन, हामी अहिले भएन भन्ने कल्चर छ क्या, मैले के गरेँ त, मेरो तर्फबाट के गर्न सकिन्छ, हामीले त्यतातिर पनि कहिलेकाहीँ सोच्नुपर्ने हुन्छ। आफूले कहिलेकाहीँ सामान्य चिजको सहयोग गरिदिँदा पनि अस्पतालको पब्लिकले व्यक्तिगत रूपमा सेवा पाउने होइन, त्यो हजुरहरूले गर्ने अस्पतालले पब्लिकले सहयोग पाउने हो, हामीले रोल्पाको अस्पताल सेवाग्राहीले सेवा पाउने हो। त्यस कारण मैले त्यो अस्पतालमा लगानी गरेँ, त्यसको प्रतिफल आउँछ भन्ने कुरो बुझेर खुल्ला मन हृदय ठुलो बनाएर सेवा गर्नलाई सम्पूर्णलाई मैले फेरि पनि आह्वान गर्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद।
सबैजना हामी झन्डै झन्डै ठुलो अधिक पर्सेन्ट चाहिँ हामी अस्पताल परिवार नै छौँ। हामीले हामीलाई हाम्रो काम, हामीले जे प्राप्त गरेका छौँ त्यो धेरै हामीले सुनाइराखेका छौँ। त्यसमा पनि अब सुन्ने दुईजना तिनजना हुनुहुन्छ। उहाँहरूले पनि केहीले प्रतिक्रिया व्यक्त गर्नुभयो, केहीले प्रतिक्रिया व्यक्त गर्नुभएको छैन। सम्भवतः यो अस्पतालले वर्षभरिमा प्राप्त गरेको नतिजा, विगतको नतिजा पनि छ। यसमा झन्डै 60 वर्षदेखि रोल्पा अस्पतालले अनवरत रूपमा काम गर्दै आइराखेको छ र यहाँसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू पार गरेको छ। यसमा यहाँभित्र भएको मात्रै होइन, कैयौँ व्यक्तित्वहरूको अविस्मरणीय र ठुलो योगदान रहेर यहाँ आइपुगेको हो भन्ने लाग्छ मलाई। यहाँ मलाई यो कस्तो हुन्छ भने मैले तँलाई स्वर्णिम आनन्द दिएको छु नि भन्ने गर्दाखेरि त्यो स्वर्णिम आनन्द दिएको छु भन्ने गर्दाखेरि लिउनेले स्वर्णिम आनन्द नलिएको पनि हुनसक्छ, उसले त्यसलाई स्वर्णिम आनन्दको रूपमा ग्रहण नगरेको पनि हुनसक्छ। रोल्पा अस्पतालले सेवा वेल हामीले राम्रो उत्कृष्ट सेवा दिइराखेका छौँ भन्ने गर्दाखेरि लिनेहरूले त्यस्तो नलिएका पनि हुन सक्छन्। यो पनि सेवा दिने मान्छेहरूले चाहिँ पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब आजको दिनमा आइपुग्दाखेरि यो बढीको अवस्थामा हाम्रो सेवा प्रवाहले चाहिँ अरूलाई बढेलिराखेको छ कि छैन, उनीहरूले चित्तबुझ्दो सेवा लिइराखेका छन् कि छैनन्, अनि सेवा गराएको अपेक्षा अनुसार हामीले काम गरिराखेका छौँ कि छैनौँ भन्ने कुराहरू मुख्य रहने गर्दछ। र त्यसै गरेर हामीले दिने सेवा सुविधाहरूले उहाँहरूले चाहिँ अर्को ठाउँ कसरी पुर्याइराख्नु भएको छ, अन्य ठाउँमा कसरी लैराख्नु भएको छ, त्यो पनि मुख्य कुरा हो जस्तो लाग्छ। सम्भवतः यहाँसम्म आइपुग्दाखेरि थुप्रै राम्रा काम पनि भएका छन्। त्यसको साथसाथै केही हामीले चाहिँ सुधार गर्नुपर्ने कुराहरू, केही गर्नै पर्ने कुराहरू अगाडि हामीले देखिसक्यौँ। जो उहाँहरूले चाहिँ यसलाई यो यो तपाईँहरूले सुधार गर्नुपर्छ है भन्नुभएको छ। पक्कै पनि त्यसले चाहिँ हामीले त्यसलाई चाहिँ आगामी वर्षहरूमा त्यसलाई चाहिँ सुधार गर्नेछौँ र त्यो सरल प्रकृतिका पनि छन् र तर चाहिँ हामीले काम गर्दै जाँदाखेरि जटिल देखिराखेका पनि छौँ। सामान्य कुरा यहाँ मलाई त्यो ठुलो कुरो जस्तो लाग्दैन। हामीले दुईजना एकजना राख्ने कुराहरू, अस्पतालमा हामीले चाहिँ पाले राख्ने कुरा, सेक्युरिटी राख्ने कुराहरू त्यो ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। दुईजना राख्ने कुरा त्यो नगरपालिकाले गुहार्नुपर्ने विषय पनि होइन या प्रदेशलाई भन्नुपर्ने विषय। हामी चाहिँ कैयौँ हामीले यही विकास समितिमा त कर्मचारीहरू राखेका छौँ भने दुईजना राख्नलाई कसैले छेक्या छ जस्तो लाग्दैन। यो चाहिँ हामीले गर्ने विषय हो, त्यसकारण यहाँ उठिरहने विषय होइन। मलाई पनि आफ्नै दुःख लागिरहेको छ, विगत 2 वर्षदेखि 3 वर्षदेखि यही कुराहरू उठिराखेको छ। अर्को कुरा यहाँ चाहिँ केही हाम्रा ल्याबबाट प्राप्त हुने रिपोर्टहरूका बारेमा क्वेसन गर्नुभएको छ। सम्भवतः मलाई लाग्छ कि हाम्रो ल्याबबाट दिने रिपोर्टहरू सबै अन्य ठाउँहरूमा जे यसको त मिनिमम मापदण्ड छ त्यो चाहिँ पुरा गरेका छन् भन्ने लाग्छ। र त्यसको साथसाथै हाम्रो ल्याबहरूमा का रिपोर्टहरू बेला बेलामा चाहिँ त्यसको रिचेक पनि हुन्छ होला भन्ने लाग्छ मलाई, भइ पनि राखेको होला। के के व्यक्तित्वहरूले यहाँ चाहिँ यस्तो थियो तर बाहिर गएर यस्तो भयो भन्ने कुराहरू गरिराख्नु भएको हुन्छ। केही फरक हुन्छ भनेर नै होला यहाँ चेक भएको कुराहरू या अन्य अस्पतालहरूमा पनि हामीले त्यहाँ चाहिँ रिपोर्टहरू प्राप्त गर्छौँ, तर चाहिँ अर्को अस्पताल जाँदाखेरि त्यहाँ अर्को सेवा लिँदाखेरि तुरन्त फेरि त्यही प्रकृतिको हामीले चाहिँ ल्याबमा चाहिँ परीक्षण भइराखेको हुन्छ। त्यो रूपमा पनि यहाँहरूले लिनुभएको छ भन्ने लाग्छ मलाई। अब यहाँ अब जस्तै धेरै चर्चा भयो, अगाडि डाक्टर साहबले पनि चर्चा गरिसकेपछि अस्ति बिरामी हाम्रो छठमा मृत्यु भयो भन्ने कुराहरू आयो। म त यहाँ थिएन पनि, बाहिर थिएँ। मलाई अस्पतालबाट मलाई कसैले सुनाउनु भएको पनि होइन, मैले मिडियामा थाहा पाएको कुरा, मलाई मिडिया पर्सनले सोधेपछि मलाई जानकारी छैन भने मैले त्यो चाहिँ हामीले सबैले जानकारी गराएका छौँ। हामीले सुरक्षा निकायलाई जानकारी गरायौँ, सरकारवाला निकाय वडालाई जानकारी गरायौँ, त्यसपछि परिवारलाई जानकारी गरायौँ। तर हाम्रो सिसी क्यामेरा वेल छ भनेर यहाँ रिपोर्टमा पनि आयो। त्यसकारण चाहिँ हाम्रो त्यो सिसी क्यामेराको क्याचमेन्टभित्र त्यो पर्थ्यो कि पर्दैन थियो, पर्नुपर्ने हो कि होइन, त्यो चाहिँ मुख्य कुरा हुन्छ जस्तो लाग्छ मलाई।
अन्य अस्पतालहरूमा हामी पुग्दाखेरि अन्य ठाउँहरूमा केही कुरा भयो भने त्यसलाई हेरिन्छ पहिलो कुरा। हामी पनि अन्य ठाउँहरूमा कहिलेकाहीँ बिरामी निक्लिएर जाने, तर गेटमा चाहिँ सिसी क्यामेरा त्यो सम्भावित समय चाहिँ चेक गर्दाखेरि त्यहाँ चाहिँ प्राप्त हुने गरेको छ। त्यसलाई चाहिँ हाम्रो वेल छैन, त्यसलाई दुरुस्त छैन भने सिसी क्यामेराले दुरुस्त राखौँ। अर्को कुरा यो भिडियो हाजिरी छ सबै ठाउँमा, पालिकाहरूमा साना साना अफिसहरूमा जो चाहिँ 10 जना 15 जना 5 जना स्टाफहरू हुनुहुन्छ, त्यहाँ पनि यो भिडियो हाजिरीहरू चलिराखेको छ भने हामी 100 क्रस गरिसक्यौँ हाम्रो स्टाफहरू। त्यसकारण चाहिँ यहाँ पनि चाहिँ हामीले राख्ने कुरामा कन्जुस्याइ गर्नु हुँदैन, यो राख्यौँ भने राम्रो होला, हामीले सेवा प्रवाहमा चाहिँ सरलता प्राप्त गर्छ भन्ने लाग्छ। अर्को कुरा धेरै चासो उठिराखेको हामीले केही समाधान गरेका छौँ यहाँ यो फार्मेसीमा। फार्मेसी आज अस्पतालको जे अवस्था छ हामीले विकास समितिबाट थुप्रै स्टाफहरू राखेर पनि सेवा दिइराखेका छौँ। त्यसको साथसाथै विकास समितिबाट प्राप्त भएको जे हामीले चाहिँ औषधिबाट प्राप्त गर्छौँ र अन्य ल्याबहरूबाट प्राप्त गर्छौँ र अन्य आइएसएलको बाटो बनेको छ, त्यो पनि एउटा आइएसएलको मुख्य बाटो बनेको हुनाले त्यसलाई पनि अझ ए औषधिहरू कैयौँ व्यक्तित्वहरू यहाँबाट सेवा लिनुहुन्छ, तर औषधिहरू यहाँ नपाइसकेपछि बजारमा भौतारिराखेको हुनुहुन्छ। हामीले औषधिहरू पनि हामीले जे सिफारिस गर्छौँ त्यो औषधिहरू यहाँ ल्याबमा के अरे सरी फार्मेसीमा प्राप्त हुने गरौँ र त्यसलाई पनि हामीले कम्तीमा मान्छे नहो दुईजना चाहिँ ट्रेन मान्छे कम्प्युटरमा काम गर्ने, जसले इन्ट्री गर्नुहुन्छ, बिलिङ गर्नुहुन्छ, बिलिङ मान्छे चाहिँ राख्यो भने त्यसले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ मलाई। हामीले 5 लाख 7 लाख रुपियाँ खर्च होला, तर हामीले दिने सेवाले त त्यहाँ 10-15 लाख पनि त भोलि कमाउन सक्छ नि त। अर्को कुरा त्यसपछि चाहिँ हाम्रो सिस्टमहरूमा विगत हामीले यही अस्पताल हामीले विगत 15-20 वर्षदेखि मैले पनि हेरिराखेको छु र सबैले भुक्तभोगी पनि हुनुहुन्छ। त्यसकारण हामीले दिइरहने सिस्टमहरूमा सेवाहरूमा व्यापक सुधार गरेका छौँ, तर त्यसको साथसाथै कैयौँ कुराहरू हामीले गर्न बाँकी छ। हामीले अन्य कर्मचारीहरू फुलफिल गरे पनि विशेषज्ञहरू प्राप्त गर्न सकेका छैनौँ। त्यसको पछाडि त्यो हाम्रो बलबुटा मात्र पनि रहेन रहेछ भन्ने चाहिँ देखिसकेको छ। प्रदेशमा पहाडी क्षेत्रहरूमा धेरै ठाउँमा यो समस्या हुने। अर्को सरले अगाडि सुनाइरहनुहुन्थ्यो, मैले त धेरै अगाडि सुनाएको हो, केही पालिकाहरूले राम्रो गर्नुभएको छ, त्यसलाई अपनत्व ल्याउनु भएको छ, लिएर चाहिँ पालिकाले पनि त्यहाँ केही चाहिँ लगानी गरेको छ, त्यसै गरी विकास समितिले लगानी गरेको छ, त्यहाँ विशेषज्ञ सेवा दिइराख्नु भएको छ। त्यो अनुसार विशेषज्ञ सेवा दिँदै गर्दाखेरि त्यहाँ चाहिँ सेवा ल्याउनको लागि या चाहिँ त्यहाँ चाहिने आवश्यक औजारहरू पनि त्यहाँ प्राप्त भएको छ। तर हामीले पहिलो चाहिँ मैले केही कुराहरू लिएर सङ्घीय मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा पुग्दाखेरि त्यहाँ पहिला तपाईँको स्वास्थ्यकर्मी ग्यारेन्टी छ भने पाउनुहुन्छ है भन्दो रहेछ। त्यहाँ चाहिँ पहिला चाहिँ तेरो स्वास्थ्यकर्मी ग्यारेन्टी छ भने बल्ल तैँले चाहिँ औजारहरू पाउँछ यहाँबाट, अन्यथा चाहिँ पहिला औजार ल्याएर अनि विशेषज्ञ व्यक्तित्व खोज्नु त या स्वास्थ्यकर्मी खोज्न त गाह्रो होला। त्यसकारण पनि हामीले यसलाई पनि मनन गर्ने कि भन्ने कुराहरू छ। अर्को कुरा खुसीको कुरा, यो पटक चाहिँ विगतमा अलिअलि अभ्यास पनि हुन्थ्यो, अब त्यही भएर मलाई पनि जानकारी गराउनु भएन होला, अस्पतालले पनि छड्के अनुगमन गर्नुभएछ, यसले चाहिँ राम्रै नतिजा पनि प्राप्त गरेको छ। विगतको भन्दा आगामी दिनहरूमा यसलाई थप वृद्धि हुनेछ र आगामी दिनहरूमा यो हामी जति छौँ सरोकारवाला बाहिरको निकाय 4-5 जना मात्रै छौँ। विगतको दिनमा हाम्रो जति हाम्रो यो अस्पताल परिवारको सदस्यहरू हुनुहुन्छ त्यति जति बाहिरको चाहिँ मिडियाकर्मीहरू त्यसै गरेर अन्य सरोकारवाला निकायहरू उपस्थित हुनुहुन्थ्यो। त्यति धेरैमा हामीले यही कुराहरू पनि सार्वजनिक गर्थ्यौँ भने अब समीक्षाबाट पक्कै पनि अस्ति म विशेष कामले बाहिर भएको बेला मैले प्राप्त गर्न सकेन, आउन सकेन। म चाहिँ मेरो आफन्तको चाहिँ डेथ भएको थियो, त्यहाँ जाँदाखेरि अघिल्लो दिन साँझ मात्रै दिउँसो मात्र मैले जानकारी प्राप्त गरेँ, म आउन सकेन। र यो के केले के के गिजोलेको जस्तो भइराखेको छ। अब चाहिँ अलि सफै ढङ्गबाट, अलि राम्रो ढङ्गबाट यहाँ चाहिँ कहिलेकाहीँ हामी राम्रो छौँ, दुरुस्त छौँ, सक्षम छौँ, योग्य छौँ भन्दा भन्दा पनि केही न केही समस्याहरू आउन सक्छ। त्यो पनि नआउने गरेर अझ वेल राम्रो यहाँ चाहिँ पालिकाले पनि यहाँ सहयोग गरेको, यहाँ चाहिँ समन्वयले हामीले अपेक्षा गरेका छौँ। अगाडि भन्नुभयो धेरैजनाले, समुदायले पनि सहयोग गरेको, त्यसै गरेर निजी क्षेत्रको हुनुहुन्छ यहाँ उहाँहरूले, त्यसै गरेर अन्य जो चाहिँ औजार दिन्छु भनेर केही व्यक्तित्वहरूले अस्ति कुरा पनि गरिरहनु भएको थियो, तपाईँहरूसँग पनि सरसल्लाह गर्नुभयो होला। निजी क्षेत्रको यहाँ बसन्त सुवेदी जो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि रोल्पा अस्पताललाई केही न केही सहयोग गर्ने वातावरण चाहिँ हामीले बनाऊँ। भोलि उहाँहरूले औजार सहयोग गर्ने कुराहरू, अन्य सहयोग गर्ने कुराहरू सहयोगी वातावरण बन्न सक्छ। र यो अस्पताल भोलिको दिनमा आज 50 बेडमा फङ्सन छ, भोलि चाहिँ 100 बेडमा पुर्याउनको लागि चाहिँ हामी सबैको हातेमालो रहनेछ। म चाहिँ यति कुराहरू यहाँको बिचमा राख्दै यो जो चाहिँ हाम्रो यो चाहिँ शक्ति अनुभव भयो, त्यसले चाहिँ त्यसको रिजल्ट नतिजा हामीले हेऱ्यौँ। कैयौँ कुराहरू हामीले पुरा गर्नुपर्नेछ, कैयौँ कुराहरू पुरा गरेका छौँ। त्यसको साथसाथै भोलिको दिनहरूमा पनि यस्तो खालको चाहिँ काम गर्दै जाँदाखेरि हामीमा एक खालको चाहिँ ऊर्जा भर्ने गरी हामीले काम गर्न सकौँ। यही कुरा राख्दै आजको कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।